सर, सुरु गरौँ है।
हुन्छ। नमस्ते, गुड इभिनिङ सबैजनालाई। हाम्रो वेब इन्स्टिच्युटको हिजो शनिबार भएको सब इन्जिनियरको इक्जामको फिडब्याक क्लासमा हामी उपस्थित भएका छौँ। साथीहरूले हिजो शनिबार लिखित इक्जाम दिनुभएको थियो होला र त्यसको तपाईँहरूले कति लेख्नुभयो, कसरी लेख्नुभयो भन्ने कुराहरू छ। र हामी यो क्लासमा आज तपाईँहरूले हिजो लेखेको क्वेसनहरूको आन्सरहरू डिस्कसन गर्छौँ र यसको मैले एउटा टेन्टेटिभ आन्सरहरू बनाएको छु र तपाईँहरूले पनि जो आन्सरहरू आफ्नै शैलीमा लेख्नुभएको छ होला र कतिपय आन्सरहरू बिग्रेको पनि छ होला र तपाईँहरूले कति चाहिँ टाइम नपुगेर लेख्न छुटेको पनि हुनसक्छ। त्यही भएर मैले यहाँनिर लेखेको आन्सरहरू तपाईँहरूले यही लेख्नुपर्छ भनेको चाहिँ होइन र तपाईँहरूले के चाहिँ हुन्छ भन्दा यसले फाइदा चाहिँ तपाईँहरूले भोलि अर्को इक्जाम दिँदाखेरि चाहिँ अलिकति लेख्ने तरिकाहरू कति लेख्नुपर्छ होइन, धेरै लेखेर पनि मार्क्स चाहिँ आउँदैन, अब थोरै लेख्दा पनि पुग्दैन। त्यही भएर ठिक्क आन्सरले खोजेको जति होइन, कति आन्सर खोजेको छ क्वेसनले त्यो अनुसार तपाईँले आन्सर गर्नुपर्ने हुन्छ। र तपाईँहरूले सदा चाहिँ अस्तिको हप्ता पनि हामीले यसको लगभग कन्टिन्यू हाम्रो लिखित इक्जामको फिडब्याक क्लासहरू भइरहेछ। यसको मतलब तपाईँहरूले के गर्नुपर्छ भने अब यो आन्सरहरूलाई पनि तपाईँहरूले टिपेर होइन भोलि इक्जाम दिँदाखेरि त्यही क्वेसन आइदियो भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ। त्यही भएर यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है त। ल, अब म ढिला नगरिकन तपाईँहरूको आजको हिजोको इक्जामको क्वेसनहरूतिर लागेँ। सुरुमा चाहिँ हामीलाई सर्वेको क्वेसन छ होइन, सर्वेको क्वेसन छ। यसमा मैले अब तपाईँहरूलाई मैले आफ्नो नोटको स्क्रिनसट चाहिँ यहाँ राखेको छु र तपाईँहरूले लेख्दाखेरि चाहिँ यसलाई चाहिँ लेख्ने तरिका दुईटा छ। अब अहिले चाहिँ अब तपाईँहरूले मैले यसको आन्सर भन्छु। जस्तो write down the difference between height of instrument and rise fall method of levelling भनेर 5 मार्क्समा सोधेको छ। यो क्वेसनको आन्सर गर्दाखेरि तपाईँहरूले कसरी पनि गर्न सक्नुहुन्छ भने हामीलाई यहाँनिर लेभलिङको हामीले क्यालकुलेसन मेथड सोध्यो। त्यसो हुँदा तपाईँले यसलाई चाहिँ दुईटा तरिकाले लेख्न सक्नुहुन्छ। एउटा भनेको मैले यहाँनिर राखे जसरी तपाईँले एकमा हाइट अफ कोलिमेसन मेथड अर्थात् प्लेन अफ कोलिमेसन मेथड भनेर लेख्न सक्नुहुन्छ। अर्को चाहिँ दुईमा गएर राइस फल मेथड भनेर त्यसरी लेख्न सक्नुहुन्छ। अर्को भनेको यहाँनिर तपाईँलाई हाइट अफ कोलिमेसन मेथड यसरी राख्ने र यतापट्टि हामीले डिफ्रेन्स जस्तो लेखेर राइस फल मेथड भनेर यतापट्टि यसरी पनि लेख्न सक्नुहुन्छ। तपाईँलाई कस्तो कन्भिनियन्ट लाग्छ त्यही अनुसार चाहिँ तपाईँले आन्सर बनाउन सक्नुहुन्छ। र लेख्दाखेरि चाहिँ लेख्ने आन्सरहरू चाहिँ यही हुन्छ। तपाईँहरूले धेरै अरू सोचिराख्नु पर्दैन, यही चाहिँ अब्जेक्टिभमा पनि यही कुराहरू सोधिरहेको हुन्छ र सब्जेक्टिभको लागि पनि यहीले काम गर्ने हुन्छ। जस्तो अब तपाईँलाई यहाँनिर हेर्नुभयो भने it is quick and simple method भन्छौँ होइन। क्विक हुन्छ, छिटो हुन्छ, क्यालकुलेसन छिटो हुन्छ र सिम्पल हुन्छ भन्ने भयो, तपाईँहरूले पढेकै कुरा हो। यो चाहिँ एमसिक्यूमा पनि सोधिरहेको हुन्छ। अब यो अर्को भनेको नम्बर अफ रिडिङ तपाईँको धेरै छ भने त्यति बेला चाहिँ यो हामीले गर्छौँ खासमा होइन। Height of collimation method suitable कति बेला हुन्छ भन्यो भने नम्बर अफ रिडिङ्सहरू धेरै छ भनेको तपाईँले धेरै रिडिङहरू आयो भने त्यति बेला गरिन्छ। यसमा इन्टरमिडिएट चेक छैन होइन, इन्टरमिडिएट पोइन्टमा तपाईँले चेक गर्न सक्नुहुन्न, त्यही लेखेको छ। अर्को not detected in error at intermediate site, तपाईँले बिचमा इरर कति भयो भनेर तपाईँले लेभलिङ गर्दै जानुहुन्छ।
तर तपाईँलाई थाहा हुँदैन कति इरर भयो भनेर, होइन? तपाईँले गर्दै जाँदाखेरि पनि थाहा हुँदैन। त्यही भएर हामीले के हुन्छ भने लास्टमा क्यालकुलेसन गरिसकेपछि, फर्स्टदेखि लास्टमा क्यालकुलेसन गरिसकेपछि मात्रै यसले इरर यहाँनिर के अरे यति इरर भयो भन्ने कुरा थाहा हुन्छ। अब एचआई निकाल्नु पऱ्यो भने चाहिँ कसरी आउँछ भन्यो भने सधैँ एचआई निकाल्दाखेरि ब्याक साइडको बेन्चमार्क भएको RL plus back side reading जोड्ने हो, होइन? त्यसरी हाम्रो आउँछ। र अर्थमेटिक चेक भन्यो भने summation back side summation minus के अरे माइनस समेसन फर साइड र last RL minus first RL गरेपछि के आउँछ त हाम्रो अरिथमेटिक चेक भनेर गर्छौँ। अब यसबाट तपाईँलाई ख्याल गर्नुपर्ने भनेको यदि यो ब्याक साइड फर साइडभन्दा बढी छ भने हामीले A is higher than B भनेर तपाईँले यसमा फिगर पनि बनाउन सक्नुहुन्छ र तपाईँले चेक पोइन्ट दुईवटा भनेर लेख्नु पऱ्यो, होइन? जस्तो ए पोइन्टदेखि बी पोइन्टसम्म तपाईँले लेभलिङ गर्नुभयो भने यसरी गर्नु पऱ्यो, होइन? यसमा यसरी फिगर बनाउनुहुन्छ। यो ब्याक साइड, यो फर साइड, यो ब्याक साइड, फर साइड अनि ब्याक साइड, यहाँनिर फर साइड, फर साइड, यसरी गर्दा गर्दै तपाईँले यहाँसम्म पुग्नुहुन्छ। यो फर साइड, यो ब्याक साइड, यो फर साइड, यसरी गर्दै यहाँ पुग्नुहुन्छ। फेरि यसलाई भन्छौँ हामी अर्थमेटिक चेक। अब तपाईँलाई यहाँनिर पुग्यो, यहाँबाट फर्केर फेरि यही ठाउँमा पुग्छौँ। त्यो लास्ट पोइन्ट र फर्स्ट पोइन्टको हेर्ने हो भने जस्तो ए र बी, यो पोइन्ट बी हो भने हामीले यदि summation of back side minus के अरे समेसन ब्याक साइड चाहिँ बढी आयो समेसन फर साइड भन्दा भन्यो भने त्यति बेला चाहिँ भ्याल्यु चाहिँ के आउँछ भन्दा पोजिटिभ आउँछ। त्यसो हो भने पोजिटिभ आउँदाखेरि के हुन्छ भन्यो भने A is higher than B, होइन, बी भन्दा ए हायरमा छ भनेर बुझ्न सकिन्छ। त्यसो भने एउटा तपाईँले यो टेबल पनि यसरी क्यालकुलेसन हुन्छ भनेर लेख्दा हुन्छ। जस्तो ब्याक साइडको यहाँनिर इक्जाम्पल दिएर 1.2 यसरी लेख्न पनि सक्नुहुन्छ। तर हामीलाई ब्याक साइड हुन्छ, IS हुन्छ, फर साइड हुन्छ, एचआई हुन्छ, आरएल हुन्छ। यहाँनिर आरएल समथिङ भएपछि यो ब्याक साइड भनेको चाहिँ बिएममा भएको बेन्चमार्कको आरएल, जस्तो यहाँनिर 1200 हो भने यहाँनिर बेन्चमार्कको आरएल प्लस बिएस जोड्छौँ, होइन, यहाँनिरको बिएस भ्यालु जोडेर यहाँ आउँछ। अनि यसबाट सबै घटाउने हो, होइन। यो क्यालकुलेसन प्रोसेस भयो। भनेपछि तपाईँहरूले बुझ्नुपर्ने यति लेखेपछि हामीलाई पुग्छ। एउटा पाँचवटा पोइन्ट यतापट्टि पुगिहाल्छ, पाँचवटा पोइन्ट राइज फलको। अब राइज फल मेथडको मैले यहाँनिर यही कुराहरू लेख्नुपर्छ तपाईँहरूले पनि। राइज फल मेथड भन्यो भने लेबरेज हार्ड वर्क के अरे अलिकति गाह्रो हुन्छ, होइन, क्यालकुलेसन बढी हुन्छ यसमा, होइन, धेरै क्यालकुलेसन हुन्छ भनेर लेख्नु पर्यो। अर्को भनेको कम्प्लिट चेक, आरएल हामीले कम्प्लिट चेक गर्न मिल्छ। जहाँनिर तपाईँलाई आरएल चेक गर्न मन लाग्यो त्यही ठाउँमा हामी चेक गर्न सक्छौँ। यो हामी प्रिसाइज लेभलिङको लागि चाहिँ युज गर्छौँ। एकदमै तपाईँलाई प्रिसिजनमा चाहिएको छ भने भ्याल्यु, त्यति बेला हामीले यो राइज फल मेथडहरू युज गर्ने हो, होइन। राइज फल मेथड र प्रिसाइज एचआई मेथडमा क्यालकुलेसनको फरक हो। यसमा तपाईँहरूले लिँदाखेरि क्यालकुलेसन गर्ने तरिका फरक हुन्छ र तपाईँहरूलाई चेक गर्ने पोइन्ट दुईवटा मात्रै हुने भयो। अब इन्टरमिडिएट चेक पनि यसमा गर्न पायो, इन्टरमिडिएट इरर पनि पत्ता लगाउन पायो, होइन। यसमा चाहिँ तिनवटा चेक हुन्छ, summation back side, summation far side र rise fall, summation rise, summation fall, last RL minus first RL, यो दुइटै यसरी तिनवटा चेक गर्न मिल्यो अर्थमेटिक चेक। र यदि यो तपाईँलाई समेसन जिरो राइज जिरो छ भने त्यति बेला फलिङ ग्राउन्ड भन्ने भयो, समेसन फल जिरो छ भने त्यति बेला राइजिङ ग्राउन्ड हो भनेर बुझ्न पर्यो तपाईँहरूले। यो चाहिँ नलेखे पनि भयो, यो टर्महरू चाहिँ यो दुईवटा टर्म नलेखे हुन्छ। र टोटल चेक पोइन्ट कतिवटा हुन्छन् भन्यो भने टोटल चेक पोइन्ट तिनवटा हुन्छन्। यसमा हामीले तिनवटा भनेको एउटा यो, एउटा यो, एउटा यो, है। यो कुराहरू तपाईँहरूले लेख्नुभयो र यो तपाईँलाई टेबल बनाइदिनु भयो भने क्यालकुलेसन गर्ने टेबल, यसले तपाईँलाई के गर्छ भन्दा भोलि क्यालकुलेसन गर्दाखेरि सजिलो हुने भयो। र अर्को कुरा चाहिँ तपाईँले यति आन्सर लेख्नुभयो भने यो 5 मार्क्सलाई पुग्छ भन्ने है। ल, यही कुराहरू तपाईँहरूले लेख्नु भएको छ होला। अर्को यहाँनिर के छ भने classification of the brick based on the field practice भनेर सोध्यो, होइन। अब यो classification of brick, classify the brick based on the field practice भनेर सोधे हो। अब यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने हामीले अब यसमा बर्न्ट क्ले अर्थात् पाका ब्रिक भन्छौँ होइन। जुन चाहिँ हामीले भट्टीमा तताएर अनि पोलेर बनाएको ब्रिकहरूलाई भन्ने भयौँ। यसको मतलब तपाईँहरूले के बुझ्नु पऱ्यो भने first class, second class, third class र ओभर बर्न्ट अर्थात् यो फोर्थ क्लास भनेर भनिरहेको हुन्छौँ, यो ब्रिकहरूको बारेमा लेख्ने हो होइन। अब यसको बारेमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। First class brick, second class brick, third class brick भनेर लेख्न सक्नुहुन्छ होइन। जस्तो अब मैले यहाँ लगेँ तपाईँहरूलाई, किनभने मैले त्यहाँनिर राखेको छैन धेरै कुराहरू। अब फर्स्ट क्लास ब्रिकका कुराहरू यो पुरै लेख्नुपर्छ भने चाहिँ होइन, तर तपाईँहरूले के गर्न सक्नुहुन्छ भने फर्स्ट क्लास ब्रिकमा वेल बर्न्ड रेगुलर सेप हुनु पर्यो होइन, एज एकदमै डिफाइन भएको हुनु पर्यो, साउन्ड चाहिँ तपाईँलाई एकदमै significant hard sound, ringing sound दिनु पर्यो होइन। यहाँनिर रिङ्गिङ साउन्ड भनेर लेखेकै छौँ, मेटालिक साउन्ड आउनुपर्छ, क्र्याक फ्री हुनुपर्छ, युनिफर्म इम्प्याक्ट स्ट्रक्चरहरू हुनुपर्छ। यसले 15%भन्दा कम पानी लिनुपर्छ 24 घन्टामा हाल्दाखेरि। यसको स्ट्रेन्थ चाहिँ 10.5 newton per square mm हुनुपर्छ होइन। अर्को भनेको हामीले स्पेसिफिक ग्राभिटी 1.8 हुनुपर्छ र यो फिङ्गर नेलले गर्दाखेरि स्क्र्याच हुने खालको होइन, मार्क हुने खालको चाहिँ हुनु हुँदैन भनेर लेख्नुहुन्छ तपाईँहरूले होइन। यो मध्येको अब जतिवटा सम्झिन्छ तपाईँहरूले लेख्दाखेरि 3-4वटा सम्झिहाल्नुहुन्छ। अनि अब सेकेन्ड क्लासमा जाने हो भने सेकेन्ड क्लासमा चाहिँ तपाईँको के छ त भन्दा well burnt, regular in shape size हुने भयो। अर्को भनेको स्ट्रेट वेल डिफाइन हुनु पर्यो, लम्प्स क्र्याकहरू हुनु भएन, कलर चाहिँ युनिफर्म कलर हुनु पर्यो। यसमा पनि रिङ्गिङ साउन्ड, उसमा चाहिँ मेटालिक साउन्ड थियो, यसमा चाहिँ रिङ्गिङ साउन्ड, 20%भन्दा कम पानी एब्जर्ब गर्नु पर्यो र 7 किलो न्युटन पर एमएम स्क्वायरभन्दा कम हुनु पर्यो। फेस are place के अरे प्लास्टर गर्न खालको, प्लास्टर गर्न मिल्ने खालको चाहिँ मेसनरी स्ट्रक्चरमा युज गर्नलाई यो युज हुन्छ भन्ने हो होइन। अब सिङ्गल स्टोरी हाउसहरूमा जनरली यो युज गरेर हुन्छ। थर्ड क्लास ब्रिकमा येलोइस कलर हुन्छ, डल साउन्ड हुनु पर्यो, डल साउन्ड आउँछ भनेर लेख्नु पर्यो। It gives the dull sound भनेर लेख्नुहुन्छ। क्वाइट रफ सर्फेस हुन्छ, एकदमै मिलेको सर्फेस चाहिँ हुँदैन थर्ड क्लास ब्रिकमा होइन। अर्को भनेको यसमा चाहिँ अब टेम्पोररी स्ट्रक्चरहरू बनाउनु पर्यो भने यो युज हुन्छ भन्ने भयो। अनि यो अब तपाईँलाई रेनी छ अर्थात् होइन, त्यस्तो ठाउँमा चाहिँ हामीले युज गर्छौँ भन्छौँ होइन। धेरै ठुलो रेनी सिजन छैन भने त्यति बेला युज गर्ने भयो। वाटर एब्जर्प्सन 25%भन्दा कम हुनुपर्छ भन्छ होइन। त्यसो भने अब यसको कम्प्रेसिभ स्ट्रेन्थ 3.5, यो तिनवटा पोइन्ट लेख्यो भने पुगिहाल्छ, तिन चारवटा पोइन्ट। ओभरबन्ड अर्थात् झामा ब्रिक पनि भन्छ यसलाई। ओभरबन्ड ब्रिक भन्यो भने चाहिँ यो चाहिँ डिस्क, अब यसलाई चाहिँ हामीले तपाईँले पकाउँदाखेरि चाहिँ बढी पाकेको ब्रिक होइन भन्न मिल्यो होइन। अब सेप चाहिँ यसको सेप साइज चाहिँ मिलेको हुँदैन, मेटालिक रिङ्गिङ साउन्ड चाहिँ दिन्छ होइन, it gives the metallic ringing sound. तर त्यो यिनीहरूमा चाहिँ डार्क लम्प्सहरू हुन्छ, एकदमै कालो कालो। अनि यो चाहिँ हामीलाई युज चाहिँ कहाँ गर्छौँ भनेर यो युज चाहिँ थाहा पाउनुभयो भने पुगिहाल्छ। हामीले युज गर्ने भनेको चाहिँ तपाईँहरूको एग्रिगेटहरू बनाउँदाखेरि चाहिँ कङ्क्रिट अर मेटल फलिङ के अरे फिलिङ मेटेरियल्सहरूमा होइन, त्यस्तोमा युज गर्छौँ। र यसको स्ट्रेन्थ चाहिँ लगभग तपाईँको 15 न्युटन पर एमएम स्क्वायर सम्म हुन्छ भन्छौँ। अदर ब्रिकहरू फायर ब्रिक, हलो ब्रिक्सहरू पनि छ होइन। हामीलाई सोधेको क्वेसनमा चाहिँ एकैछिन है, सोधेको क्वेसन चाहिँ तपाईँलाई के हो भने brick based on their field practice भन्ने हो। फिल्ड प्र्याक्टिसमा हामीलाई फर्स्ट क्लास ब्रिकहरू, अब यो पछाडि तपाईँहरूले अझै तपाईँलाई 5 मार्क्समा सोधे भएर यति लेखे पुग्छ, धेरै लेखिराख्नु परेन। तर तपाईँलाई अरू पनि थप्न सक्नुहुन्छ, जस्तो रिफ्र्याक्टरी ब्रिकहरू होइन, हलो ब्रिकहरू। रिफ्र्याक्टरी ब्रिक भन्यो भने जहाँ चाहिँ क्लिनहरू छ, भट्टीहरू छ, त्यसमा हामीले युज गर्छौँ भनेर लेख्नु पर्यो तपाईँहरूले क्लासमा पढे अनुसार नै। अनि त्यसपछि अब तपाईँलाई हलो ब्रिकहरू छ भने जहाँनिर तपाईँलाई एकदमै यो हिट हुने ठाउँ छ होइन, एकदमै तातो हुने ठाउँ छ भने त्यो ठाउँमा चाहिँ हामीले हिट इन्सुलेसनको लागि चाहिँ युज गर्छौँ भनेर भन्नु पऱ्यो होइन। त्यो भएपछि त्यो आन्सर त्यसको लागि 5 मार्क्समा पुग्छ र तपाईँहरूले त्यति लेख्नुभयो भने पुगिहाल्छ। र लेख्ने भोल्युम चाहिँ भोल्युमभन्दा पनि तपाईँले यसको कन्टेन्ट पुग्नु पऱ्यो। जस्तो फर्स्ट क्लास ब्रिकमा चाहिँ तपाईँले के हेर्नु पऱ्यो भने त्यसको त्यो भने के हो, र त्यसको अब वाटर एब्जर्प्सन, कम्प्रेसिभ स्ट्रेन्थ र त्यसलाई चाहिँ कहाँ युज गर्छ, कस्तो साउन्ड दिन्छ, त्यति लेखे पुग्यो। सेकेन्डमा पनि त्यही लेख्नु पर्यो। अनि define loads, what are the types of loads, explain with net sketches भनेको छ होइन। यो चाहिँ अब सोमबाट अब अर्थात् तपाईँहरूले मेकानिक्स अफ स्ट्रक्चर भनेर पढ्नुहुन्छ, त्यही मेकानिक्स अफ स्ट्रक्चरबाट क्वेसन आयो होइन। अब यो क्वेसनमा चाहिँ के छ त भन्दा पहिला लोड भनेको के हो भनेर डिफाइन गर्नु पर्यो। लोड भनेको चाहिँ तपाईँलाई के हो भन्यो भने एक्सटर्नल फोर्स अर्थात् weight applied on the structure is known as load होइन। The external force applied on the structure is known as load, अर्थात् तपाईँलाई फोर्स भन्छौँ हामी। अब यहाँनिर लोडै चाहिँ भन्दैनौँ, तपाईँले मेकानिक्स अफ स्ट्रक्चर अर्थात् स्ट्रक्चर पढ्दाखेरि हामीले के भन्छौँ भने कुनै पनि एक्सटर्नल लोडहरू लागिरहेछ भने त्यसलाई in terms of force consider गर्छौँ। त्यही भएर हामीले के भन्छौँ भने एक्सटर्नल फोर्स हो, त्यसलाई चाहिँ कुनै पनि स्ट्रक्चरमा लागिरहेछ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त लोड भन्छौँ। यसको कारण that cause it undergo the stress strain and deformation भन्छौँ होइन। यसले गर्दा के हुन्छ भन्यो भने स्ट्रक्चरमा डिफर्म कति हुन्छ भन्ने कुरा चाहिँ हामी एनालाइसिस गर्छौँ भन्ने कुरा तपाईँ लेख्नुहुन्छ। लोडको डेफिनेसन त्यही अब तपाईँलाई मलाई यहाँनिर भनिहालेँ, तपाईँले यो पुरै पनि यति धेरै लेखिराख्नु परेन। The external forces applied on the structure is known as load भनेर लेख्न सक्नुहुन्छ होइन। त्यसो भने अब यसको टाइप्स अफ लोडमा के भन्नु पर्यो भने टाइप्स अफ लोड भन्दाखेरि अब तपाईँलाई एकमा पोइन्ट लोड, दुईमा युभिएल, तिनमा युडी के अरे युडिएल अनि तिनमा चाहिँ युभिएल भनेर लेख्दा भयो होइन। मैले अब यही तपाईँहरूले फिगर चाहिँ बनाउनु पर्छ होइन। सबैको पोइन्ट लोड भन्यो भने concentrated force acting on the single point on a beam, कुनै पनि बिममा सिङ्गल पोइन्टमा एक्ट गरिरहेछ भने त्यसलाई हामीले के भन्छौँ त, अब तपाईँलाई यसरी बनाउन सक्नुहुन्छ त्यहाँ होइन, यसरी रोलार र हिन्ज बनाएर तपाईँले यसरी पोइन्ट लोड लागेको कुरा देखाउनु भयो भने यसलाई भन्छौँ हामी के, यो लेन्थ हो, यसलाई भन्छौँ हामी point load. This is called point load. Point load पीले सिङ्गल पोइन्टमा हामीले लागेको छ, त्यही भएर यसलाई हामीले पीले रिप्रेजेन्टेसन गर्छौँ। यसरी फिगर बनाउन सक्नुभयो होइन। अर्को युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्यो भने लोड युनिफर्मली लाग्छ जुन across the length of beam भनौँ होइन। जस्तो यो चाहिँ तपाईँको बिम हो भने, यो चाहिँ बिम हो भने यसलाई यसरी तपाईँको लाग्ने भयो। यो चाहिँ तपाईँको W kilo newton per meter यसरी राख्नुहुन्छ होइन। त्यही भएर मैले W kilo newton per meter राखेको छु। अब यसलाई चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हामीले इन्टायर स्पानभरि लाग्छ भनेर लेख्नु पऱ्यो होइन। Load applied uniformly at the entire span is called uniformly distributed load. Uniformly varied load भने load that varies the linearly along the length of the beam, जस्तो ट्रायङ्गुलर सेपमा भेराइ हुन्छ भन्ने। यही तपाईँहरूले बनाउँदाखेरि चाहिँ होइन यसरी फिगर बनाउनु पऱ्यो र यसमा चाहिँ लोड लगाउँदाखेरि यसरी देखाउनु पऱ्यो होइन। This is called uniformly varied load. यसलाई W kilo newton per meter where यो भनेको एल होइन हो। यसलाई चाहिँ भन्छौँ हामी ट्रायङ्गुलर सेपमा भेराइङ इन्टेन्सिटी छ भने त्यसलाई हामीले डब्लु किलो यो चाहिँ युभिएल भयो होइन। यसरी देखाउनु भयो भने यसको लागि अब यति भए पुग्छ होइन। मैले यहाँनिर फिगर चाहिँ अलिकति बनाइदिएँ तपाईँहरूलाई र तपाईँहरूले यसरी फिगर बनाएर लेख्न सक्नुहुन्छ। ओके, यो त थियो हाम्रो सोमको क्वेसन। हामीलाई लोडको बारेमा लेख र तपाईँहरूलाई विथ नेट स्केच बना भनेको थियो। नेट स्केच पनि हामी बनाउँछौँ, बनायौँ। त्यसरी बनायो भने तपाईँको त्यसको आन्सर पुग्यो। अब हामी क्वेसन नम्बर 4 हेर्छौँ। क्वेसन नम्बर 4 चाहिँ अलिकति हिसाब छ होइन, तपाईँहरूले पनि हिसाब चाहिँ गरिसक्नु भएको छ होला, गर्नु भएको छ होला होइन। त्यसमा चाहिँ तपाईँहरूले अब कसरी गर्नुभयो, यो दुईवटा तरिकाले गर्न मिल्छ। अब तपाईँहरूले मैले यहाँनिर एउटा हिसाब यो यसैलाई नै गराएको छु र तपाईँहरूले हिजो गर्नुभएको थिएन भने अब तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ हाइड्रोलिक्सबाट छ। Calculate the capillary rise in a glass tube.
2.5 mm diameter when the immerse in vertically in a water and mercury भनेको छ हो। भन्नुको मतलब के हो भने एउटा 2.5 mm diameter भएको ट्युब छ हैन, यो ट्युब छ जसको डायमिटर चाहिँ 2.5 mm छ। यो ट्युबलाई चाहिँ तपाईको पानीमा डुबाएको छ। पानीमा डुबाउँदाखेरि यसको डायमिटर चाहिँ 2.5 mm। अब यो कन्टेनरमा भयो, एकचोटि पानीमा डुबायो, अर्कोचोटि तपाईको केमा डुबायो भन्दा मर्करीमा डुबायो, दुईटा लिक्विड रहेछ। Take a surface tension 0.078 newton per meter for वाटरको लागि चाहिँ फेरि यो वाटरको लागि रहेछ। एन्ड त्यसो भने 0.52 के को लागि रहेछ त मर्करीको लागि रहेछ इन कन्ट्याक्ट विथ एयर हैन। The specific gravity of mercury दियो 1 पोइन्ट के अरे 13.6 एन्ड एङ्गल अफ कन्ट्याक्ट थिटाको भ्यालु दियो 1.30 के अरे सरी 130 डिग्री भनेर दियो। 2 plus 2.5 plus 2.5 भनेर यो चाहिँ हाम्रो 5 मार्क्सको क्वेसन भयो। अब यसमा हेर्नुहुन्छ भने आन्सर चाहिँ तपाईँले हेर्नुभयो भने to calculate the capillary rise glass tube हैन, हामीले यो फर्मुला थाहा छ, एच बराबर 4 sigma cos theta divide by rho GD भनेर हामीले प्रुभ गर्छौँ क्लासमा। अब यही फर्मुलालाई तपाईँलाई इन टर्म्स अफ रेडियसमा यस्तो फर्मुला बनाउन सक्नुहुन्छ हैन। यो फर्मुला हामी क्लासमा यसलाई डेरिभेसन गरेर हामी यो टर्ममा पनि निकाल्छौँ सुरुमा, अनि त्यसपछि यो टर्ममा पनि लान्छौँ हैन। अब तपाईँलाई यहाँनिर म रेडियसको टर्ममा निकाल्छु भन्न पनि पाउनुभयो हैन, म यहाँनिर डायमिटर दिएको छ डायमिटरकै टर्ममा राख्छु भन्न पनि पाउनुभयो हैन। तपाईँहरूको चोइसको कुरा भयो त्यसमा चाहिँ। अब तपाईँहरूले यहाँनिर मैले याज भने चाहिँ क्यापिलरी राइज अर्थात् फल हुने भयो हैन, क्यापिलरी राइज अर्थात् फल यो दुइटै हुन्छ। अब यो सिग्मा अर्थात् यसलाई मैले यसरी गामा लेखेको छु, यहाँनिर यस्तो लेखा हुनाले मैले यो गामा लेखेको। सिग्मा भनेको surface tension which is N के अरे न्युटन पर मिटर, अनि थिटा भन्यो भने एङ्गल अफ कन्ट्याक्ट जुन चाहिँ डिग्रीमा हुने भयो। अनि त्यसपछि यो आर भनेको रेडियस अफ ट्युब, अब हामीले त यहाँनिर डी राख्न पनि पायो, diameter of tube, density of liquid KG per meter cube, अनि जी भनेको acceleration due to gravity 9.81 kilo newton के अरे मिटर पर सेकेन्ड स्क्वायर भन्ने भयो। अब सुरुमा हामी निकालौँ, सुरुको हेर्ने हो भने चाहिँ तपाईँको के छ त भन्दा क्यापिलरी राइज अफ वाटर भन्छ। क्यापिलरी राइज अफ वाटरमा चाहिँ गिभन के के छ राइज वाटरको लागि हेरौँ। त्यसो भने गिभन चाहिँ तपाईँको डायमिटर अफ ट्युब यति छ, यसलाई चाहिँ के अरे मिटरमा लाने हो भने यो हुने भयो हैन, 10 to the power -3, 2.5 into 10 to the power -3 meter हैन। अनि त्यसपछि सर्फेस टेन्सन सिग्मा डब्लु भनेको 0.06725 दिएकै छ। एङ्गल हामीले यो चाहिँ एङ्गल जिरो मान्नुपर्छ यहाँनिर हैन, किनभने वाटरको लागि चाहिँ ग्लास ट्युबलाई चाहिँ पुरै वेट गर्छ यसले हैन, यसरी भिजेर पुरै यस्तो बन्छ हैन, त्यही भएर यसले टेन्टेटिभ जिरो हुन्छ भनौँ न हैन, यसले जिरो बनाउँछ भनेको एङ्गल जम्मै ग्लासमा चाहिँ भिज्छ, ग्लासलाई पुरै वेट गराउँछ भन्ने हिसाबले यसलाई जिरो मान्यो। डेन्सिटी अफ वाटर 1000 KG per meter cube हो। अनि त्यसपछि substitute this value on अब फर्मुला we get. त्यसो भने यहाँनिर तपाईँले राखिदिनु भयो भने अगाडिको फर्मुलामा तपाईँलाई 4 sigma cos theta by rho GD गर्नुभए पनि भयो। अब यसमा 4 दिएकै छ, सिग्माको भ्याल्यु चाहिँ हामीलाई 0.0725 दिएकै छ, अनि कस थिटाको भ्याल्यु तपाईँलाई कस जिरोको भ्याल्यु दिनु पर्यो, कस जिरो भने 1 हैन, डिभाइडेड बाई तपाईँहरूले रोको भ्याल्यु चाहिँ 1000 into 9.81 into D भनेको चाहिँ तपाईँलाई अब यहाँनिर 2.5 into 10 to the power into 10 to the two power कति छ भनेपछि -3 भनेर लेख्नु पर्यो। यसको भ्याल्यु चाहिँ कति आउँछ क्यालकुलेटर हान्यो भने भन्यो भने तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने this value will be get 11.88 mm भनेर आउँछ। यो तपाईँले क्यालकुलेटर हान्नुभयो भने 11.88 mm भनेर आउँछ। भनेको मतलब तपाईँले के गर्नुभएछ त, एउटा मर्करी सरी एउटा तपाईँले बिकर लिनुभयो र यसमा चाहिँ 2.5 एमएमको यसरी ट्युब राख्नुभयो र यसमा तपाईँले पानी राख्नु भएको छ भने त्यति बेला यो कति माथि जान्छ भन्दा यहाँनिर चाहिँ यो ट्युबमा चाहिँ 111.88 mm, लगभग लगभग 12 एमएम माथितिर जाँदो रहेछ पानी, होइन? यो आयो। त्यसो भने बीमा चाहिँ हामीलाई क्यापिलरी राइज फर मर्करी भनेर दिएको छ, होइन? मर्करीको लागि क्यापिलरी राइज कति हुन्छ भन्यो भने अब मर्करीको केसमा चाहिँ उसले चाहिँ सर्फेस टेन्सन दिएकै छ 0.52, अनि एङ्गल अफ कन्ट्याक्ट ठिटाको भ्यालु पनि दिएको छ। अब एङ्गल अफ कन्ट्याक्ट ठिटाको भ्यालु 130 दिएको छ। 130 दिने बित्तिकै कसको भ्यालु चाहिँ तपाईँको 130मा नेगेटिभ हुन्छ भन्ने थाहा छ हामीलाई, होइन? तर नेगेटिभ हुन्छ भन्ने थाहा नभए पनि हामीले क्यालकुलेट गर्दाखेरि यसले गर्दा भ्यालु नेगेटिभ आउँछ भन्ने हो। यो 13.6 स्पेसिफिक ग्राभिटी दियो। त्यसो भने यो दियो भने चाहिँ हामीले डेन्सिटी निकाल्न मिल्छ। डेन्सिटी भनेको चाहिँ 13.6 इन्टु 1000 गऱ्यो भने 13,600 केजी पर मिटर क्युब। अब यो भ्यालुलाई फर्मुलालाई हामीले यहाँ सब्सटिट्युट गर्ने हो भने चाहिँ अब तपाईँलाई 4 सिग्मा कस थिटा हामीले त यो पढाइ हुन्छौँ, तर यो मैले रेडियसको टर्ममा राखेको भएर रो जिडी यसरी राख्न पनि गाह्रो भएन। अब तपाईँलाई यहाँनिर 2 सिग्मा होइन cos theta divided by rho GD गर्नुभयो पुग्यो, होइन? यो चाहिँ रेडियसको टर्ममा, ए आर है रेडियसको टर्ममा। अनि यसमा चाहिँ त्यसो हो भने 4 इन्टु तपाईँलाई 0.52 into cos 30 130, sorry यहाँनिर तपाईँको 130 हुने भयो, cos 130 divided by के हुने भयो भने 1000 into 9.81 into diameter 2.5 into 10 to the power minus 3 गर्नुभयो भने we will get the value of capillary fall, होइन? जसमा चाहिँ मैले के भन्यो भने यहाँनिर यसको भ्यालु चाहिँ नेगेटिभ हुन्छ। नेगेटिभ हुने बित्तिकै यो 0 पोइन्ट यति मिटर आउँछ। त्यसो भने यो भने 36.5 meter हो, सरी 5 mm हो। त्यसो भने तपाईँले एउटा मर्करी भाँडोमा मर्करी राख्नु भएको छ, यहाँनिर तपाईँले 2.5को डायमिटर भएको ट्युब राख्नु भएको छ भने मर्करी चाहिँ अब यसरी बस्छ। मर्करी चाहिँ तलतिर कति आउँछ भन्यो भने यो मर्करी चाहिँ 36.5 mm तल आउँछ भन्ने है। यसरी तपाईँहरूले बुझ्नु पर्यो। यो negative sign indicated that capillary fall will be occurs के अरे when immerse in 2.5 mm diameter of tubes in mercury भनेर बुझ्न पर्यो। भन्नुको मतलब मैले यहाँनिर लेखेको छु, यो तपाईँले लेखिदिनु पर्यो। नोट that cosine of 130 degree, 130 degree is a negative indicating the mercury will be negative rise. यो भन् it will that is के भनेको भने it will capillary fall due to the angle of contact. Angle of कन्ट्याक्टको कारणले चाहिँ यसमा नेगेटिभ आउँछ, त्यसलाई हामीले क्यापिलरी फल भन्छौँ। र तपाईँहरूको इन केस अफ के त भन्दा in case of mercury capillary fall हुन्छ भन्ने कुरा थाहा छ, होइन? अब क्वेसन नम्बर 5मा what is the optimum moisture content, what is the method of determining the water content in soil mass भने यो सोइल मेकानिक्सको क्वेसन है। फेरि तपाईँहरूले इरिगेसनमा पनि ओएमसी पढायो भएर ओएमसी त्यहाँको लेख्न पनि ऊ दिमागमा त्यो भएपछि त्यो लेख्नु भएन है। तपाईँहरूले के लेख्नु पर्यो भने अप्टिमम मोइस्चर कन्टेन्ट भनेको के हो र तपाईँलाई यहाँनिर के भन्यो भने determining the soil moisture content भनेर सोध्यो, होइन? Water content in soil mass भनेर सोध्यो। अब optimum moisture content in term soil मेकानिक्समा के भन्छौँ भने तपाईँलाई म्याक्सिमम ड्राई डेन्सिटी जुन अमाउन्ट अफ वाटरमा आउँछ त्यो अमाउन्ट अफ वाटर चाहिँ हामीलाई अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ है। जुन अमाउन्ट अफ वाटरमा चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी पाइन्छ त्यसलाई चाहिँ हामीले अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ। जस्तो तपाईँलाई यतापट्टि वाटर कन्टेन्ट हेर्ने हो भने वाटर कन्टेन्ट, यो वाटर कन्टेन्ट एकैछिन, यतापट्टि एक्स एक्सिसमा वाटर कन्टेन्ट, तपाईँले वाइ एक्सिसमा ड्राई डेन्सिटी हेर्ने हो भने डेन्सिटी माथितिर ड्राई डेन्सिटी भनौँ होइन, यतापट्टि वाइ एक्सिसमा ड्राई डेन्सिटी। यसरी हेर्ने हो भने तपाईँको कर्भ यस्तो बन्छ होइन। यो कर्भ तपाईँले बनाउनुहुन्छ, यो OMC which is the maximum dry density होइन। यसलाई चाहिँ हामीले म्याक्सिमम ड्राई डेन्सिटी भन्छौँ, ड्राई म्याक्स भन्छौँ होइन, डी ड्राई म्याक्स भन्ने भयो यो जोनमा। त्यही भएर हामीले त्यो यहाँनिर मैले के लेखेको छु भने optimum moisture content is the moisture content at which the soil achieve its maximum dry density during the compaction. Compaction गर्दाखेरि चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी पाइने पोइन्ट नै के हो त भन्दा म्याक्सिमम ओएमसी हो भनेर भन्यौँ। त्यसो भने वाटर कन्टेन्ट कसरी निकाल्छौँ त भनेर तपाईँलाई भनेको छ। त्यहाँनिर अब डिफ्रेन्ट मेथडहरू छ वाटर कन्टेन्ट निकाल्ने, तर हामीले यहाँनिर मैले वाटर कन्टेन्ट निकाल्ने soil typically determine by oven dry method भनेको छौँ। यो ओभन ड्राई सजिलो पनि छ, तपाईँहरूलाई लेख्न पनि सजिलो होइन। त्यही भएर यसलाई मैले यहाँनिर राखेको तपाईँहरूलाई ओभन ड्राई मेथडबाट हामी के अरे वाटर कन्टेन्ट पत्ता लगाउँछौँ भनेर लेख्न सक्नुहुन्छ। अब यसमा चाहिँ ओभन ड्राई प्रोसेस चाहिँ मेथडमा प्रोसिडियर मैले लेखेको छु। सुरुमा चाहिँ weight of the soil sample, तपाईँले एउटा यहाँबाट यो ड्राई यसको चाहिँ वाटर कन्टेन्ट पत्ता लगाउनु पऱ्यो भने यहाँको चाहिँ तपाईँले के गर्नु पऱ्यो त सोइललाई उठाउनु पऱ्यो। त्यसो भने मैले के गरेँ भने weigh a clean dry container of noted its weight भने भन्नुको मतलब हामीले एउटा तपाईँले पानी माटो राख्नलाई भाँडो लाउनु पऱ्यो, त्यो चाहिँ क्लिन हुनु पऱ्यो, ड्राई पनि हुनु पऱ्यो, त्यस्तो ल्याउनु पऱ्यो। अब जस्तो हामीले then take the sample of soil, usually हामी 100देखि 200 ग्राम जति लिन्छौँ, and weighs again of the with the container भनेको मतलब हामी सोइल स्याम्पल यहाँ राख्छौँ, यो एकदमै क्लिन हुनु पऱ्यो र यसलाई चाहिँ सोइल स्याम्पल राखिसकेपछि यो चाहिँ हामीले लगभग जनरली 100देखि 200 ग्राम जति लिएर हुन्छौँ। यो त अब तपाईँले यति नै लिनुपर्छ भन्दा पनि 100-200 ग्राम लिनुभयो भने सजिलो हुने भयो, 200-300 ग्रामहरू लिएर आउँछौँ हामी। अब त्यसो भने पहिला त हामीले के भन्यौँ भने डब्लु भने वेट अफ कन्टेनर, तपाईँले पहिला सुरुमा यो भाँडोको वेट लिनु पऱ्यो। अनि त्यसपछि हामी के गर्छौँ, यो भाँडोमा माटो भर्छौँ र त्यो माटो सहितको वेट लिन्छौँ। अब डब्लु वान भनेको weight of container plus soil sample before drying, हामीले ड्राइङ गर्नुभन्दा अगाडिको सोइल स्याम्पललाई पनि जोख्छौँ। यो दुईवटा जोख्यो भने एउटा डब्लु आयो, कन्टेनरको वेट थाहा छ होइन, यो कन्टेनरको वेट डब्लु छ है, यसको वेट डब्लु छ। अनि यसमा चाहिँ हामीले सोइल राखिसकेपछि डब्लु वान छ यसको वेट। त्यसपछि हामीले यसलाई के गर्यौँ त, यो सोइल स्याम्पल यही कन्टेनर सहित हामीले ओभनमा राख्यौँ। ओभनमा राखेर ड्राई गर्छौँ 24 घन्टासम्म र ओभनको तपाईँलाई टेम्परेचर जनरली 105देखि 110 भन्छौँ, तर हामीले युज गर्ने टेम्परेचर 110 डिग्री सेन्टिग्रेड। 24 आवरको लागि चाहिँ हामीले कम्प्लिट ड्राई गर्छौँ। त्यसलाई चाहिँ ओभनमा राखेर कम्प्लिट ड्राई हुन दिने भयो। अब त्यसो भएपछि हामीले के गर्ने भयो त, त्यो ड्राई स्याम्पललाई चाहिँ after drying remove the soil sample from the oven, allow to cool the, अब त्यसलाई हामीले डिस्केटरमा चाहिँ राख्छौँ, तर अब हामी चाहिँ एयर कुल गर्छौँ खासमा। And the weight of the sample with container again भन्छौँ। अब त्यो त्यहाँ भएको पानी त सबै उडिसकेको हुन्छ। त्यसपछि हामी फेरि डब्लु टू लिन्छौँ होइन। यो डब्लु टू भनेको चाहिँ ड्राई हो होइन। पाँच तपाईँहरूले 24 घन्टापछि जोखेको स्याम्पल भनेको डब्लु टू। अनि डब्लु टू निकालिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब हामीले क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन कसरी गर्छौँ भन्नुहुन्छ भने क्यालकुलेसन वाटर कन्टेन्ट भन्यो भने तपाईँले क्यालकुलेसन गर्ने भनेको चाहिँ the water content dry determine the compacting अब वेट होइन, due to weight loss due to के evaporation of moisture, weight of the dry soil भन्यो भने हामीले के गर्छौँ भन्यो भने अब यो वेट गऱ्यौँ होइन, weight of container plus dry sample गऱ्यौँ, त्यहाँनिर यो आयो डब्लु टू। अनि डब्लु टू आइसकेपछि हामीले वाटर कन्टेन्ट निकाल्छौँ। वाटर कन्टेन्ट भनेको चाहिँ के हो भन्यो भने हामीले के गर्नु पर्यो भने डब्लु वानबाट डब्लु टू घटायो भने हामीलाई पानी आयो होइन। W one minus W two गर्दाखेरि वाटर कति थियो भन्ने आयो। अनि त्यसपछि हामीलाई W two minus W two भने ड्राई हो। अनि यसबाट के गर्नु पर्यो, कन्टेनरको वेट घटाइदिनु पर्यो। हामीलाई कन्टेनरको वेट त आएको छ भनेपछि यसरी इन्टु 100 गरिदिनु भयो भने के आयो त, यो के आयो भन्दा यो चाहिँ हामीलाई वाटर कन्टेन्ट आयो होइन, वाटर कन्टेन्ट आयो। It is express in पर्सेन्टेज भनेर लेखिदिनु भयो भने यो चाहिँ कम्प्लिट फर्मुला सहित भयो है। ल, यही कुराहरू तपाईँहरूले हिजो लेख्नु भएको थियो होला। अर्को क्वेसन नम्बर 6मा चाहिँ के भन्छ भने define column, what are the types of column, based on type of loading भनेर सोधेको रहेछ होइन। लोडिङको आधारमा यो 1+4 गरेर 5 मार्क्समा सोधेको छ। सुरुमा त कोलुम भने के हो, अनि त्यसपछि कोलुमका टाइपहरू लेख र लोडिङको आधारमा लेख भनेर क्वेसन भयो होइन। यो क्वेसनमा चाहिँ तपाईँले पहिला त मैले डेफिनेसन अफ कोलुम भने होइन, मैले यहाँनिर अलि बढी लेखेको छ। कोलुम भने चाहिँ भर्टिकल स्ट्रक्चरल एलिमेन्ट हो भनेर लेख्नु पर्यो। Column is a vertical structural element design to carry the compressive load, यति बुझ्यो हुन्छ। यसले कम्प्रेसिभ लोडलाई क्यारी गर्नलाई हामीले भर्टिकल मेम्बरलाई चाहिँ कोलुम भन्छौँ भनेर भन्न पाइयो। अब त्यसो हो भने चाहिँ यसले के गर्छ, मैले तलतिर अलि दुईवटा लेखेँ तर यो दुईवटा लेख्न परेन, हामीलाई डिफाइन कोलुम मात्र भनेको छ। अब it refers the load from structure above the such as beam, slab, roof, सबैको लोड लिन्छ र डाउन टु the कहाँ गर्छ भन्यो भने ट्रान्सफर टु the foundation, यसले फाउन्डेसनमा ट्रान्सफर गर्ने काम गर्छ, यसले इन्टरमिडिएटको काम गर्ने भयो होइन। Columns are essential components for building and other structure, provide stability and supporting of the weight of the structure भनेर लेख्न पनि सक्नुहुन्छ, यसले नलेखे पनि पुग्ने भयो होइन। अब यसको टाइप्स अफ कोलुम हेर्ने हो भने चाहिँ तपाईँले यहाँनिर टाइप्स अफ कोलुम भनेर भयो होइन। मैले अब यो टाइप्स अफ कोलुममा चाहिँ एकमा चाहिँ बेस्ड अन लोडिङ होइन, based on slenderness ratio, based on column ties, अनि बेस्ड अन सेप, अनि बेस्ड अन फ्रेम ब्रेसिङ, मेटेरियलको आधारमा अरू पनि छन् थुप्रो होइन, तर मैले यहाँनिर तिन चारवटा यसरी लेखेँ टाइप्स अफ कोलुम। तर हामीलाई क्वेसनले सोधेको चाहिँ लोडिङको आधारमा कोलुम भन्यो भने हो भनेपछि based on the type of लोडिङको आधारमा हामी कुरा गर्छौँ। अब यहाँनिर एक लेख्नुपर्ने रहेछ। बेस्ड अन लोडिङको आधारमा हेर्ने हो भने column and classified the following loading type experience, the main types are as belows. त्यो भनेका के के भन्यो भने axially loaded column, eccentrically loaded uniaxial column, हामीले सिधा युनिएक्सियल लोडेड कोलुम भन्न पाउँछौँ। अनि त्यसपछि बाएक्सियल लोडेड कोलुम भन्छौँ होइन, बाएक्सियल कोलुम र सिङ्गल एक्जियल कोलुम, अर्थात् तपाईँलाई यसलाई युनिएक्सियल भन्छ, यसलाई सिङ्गल एक्जियल पनि भन्न मिल्छ होइन। अब एक्जियली लोडेड भन्यो भने चाहिँ तपाईँले माथिबाट कोलुममा लोड लाग्यो भने त्यो एक्जियली हो, जस्तै यहाँनिर यसरी लोड लाग्यो भने माथिबाट यो एक्जियल लोडेड हो होइन। त्यो कुनै पनि मेम्बरको प्यारलल लोड लाग्छ भने त्यति बेला हामीले एक्जियल भन्ने हो, एक्जियल फोर्स भनेर पढ्नुहुन्छ तपाईँहरूले। एक्जियल फोर्स भन्दाखेरि कुनै पनि मेम्बरको चाहिँ प्यारलल लाग्ने लोड होइन, अर्थात् फोर्सलाई चाहिँ हामीले एक्जियली लोडेड भन्छौँ। अब यो एक्जियली लोडेड भने चाहिँ यो भयो होइन, यसरी माथिबाट योसँग प्यारलल लाग्यो हुनाले होइन। अब यसमा चाहिँ तपाईँहरूले यो एक्जियली फिगर बनाउनु पर्यो, एक्जियली लोडेड कोलुम हो भनेर भन्नु पर्यो होइन। अब यो चाहिँ डाइरेक्टली हामीले सेन्टर अफ ग्राभिटी अर्थात् यसको जहाँबाट सेन्टर अफ ग्राभिटी पास हुन्छ त्यहीमा एक्ट गर्छौँ। कुनै पनि कोलुमको क्रस सेक्सनको ठ्याक्कै सेन्टर अफ ग्राभिटी जहाँबाट पास हुन्छ त्यही ठाउँमा लाग्छ भनेर मैले लेखेको छु, directly throughout the center of gravity of the column of cross section भनेर होइन। अब यो चाहिँ हामीले कुनै पनि बेन्डिङ हुँदैन अर्थात् विथआउट ल्याटरल फोर्सहरू कुनै पनि यसरी लागेको छैन होइन, त्यही अनुसार चाहिँ लागेको छैन, त्यही भएर हामीले यस्तो बनाउने हो। खासमा सकेसम्म यस्तै बनाउनु पर्छ, तर यो प्र्याक्टिकल्ली धेरै चाहिँ पोसिबल चाहिँ नहुन सक्छ, किनभने हामीलाई सधैँ यो लोड चाहिँ तपाईँको एकदमै त्यो सेन्टर अफ ग्राभिटीबाट पास हुन्छ भन्न चाहिँ सकिँदैन, not commonly use होइन, यस्तो चाहिँ नहुन सक्छ। त्यही भएर हामीले कहिले अब एक्जियली हुनसक्छ, कहिले सिङ्गल एक्जियल हुनसक्छ, कहिले डबल एक्जियल हुनसक्छ होइन, अर्थात् बाइएक्जियल भन्छौँ। अब यो इसेन्ट्रिकली युनिएक्जियल अर्थात् सिङ्गल एक्जियल लोड हो भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँलाई यो लोड अर्थात् फोर्स लाग्दाखेरि चाहिँ के भयो भने कुनै एउटा डिरेक्सनमा कि एक्स डिरेक्सनतिर कि चाहिँ वाइ डिरेक्सनतिर एउटा डिरेक्सनमा चाहिँ एउटा डिरेक्सनको चाहिँ मा मात्रै लाग्यो भने त्यति बेला चाहिँ एउटै सिङ्गल एक्जियल हुने भयो। जस्तो यो एक्सतिर यतापट्टि लागेको छ होइन, यो एक्स डिरेक्सनको एक्स कोअर्डिनेटको भनौँ अर्थात् एक्स एक्सिसको यतापट्टि लोड लाग्यो भने यसलाई चाहिँ हामीले इसेन्ट्रिसिटी जेनेरेट भएको भन्छौँ, यो चाहिँ ई हो भनेपछि यसलाई हामीले इसेन्ट्रिक कोलुम भन्छौँ होइन। त्यही भएर इसेन्ट्रिकली लोडेड युनिएक्सियल भने हो, इसेन्ट्रिकली लोडेड भन्यो भने सेन्टरबाट परेन कि सेन्टर बाहेक अरू ठाउँबाट पास भयो लोड भन्नुको मतलब यहाँनिर मैले के लेखेको छु भने लोड एप्लाइड अफ सेन्टर अर्थात् eccentrically causing of the bending moment addition of compressive फोर्सहरू आउँछ। यसो भयो भने बेन्डिङ मोमेन्ट आउँछ। Both axially loaded bending stresses आउने भयो, जस्तो तपाईँलाई आइदर एक्स अर यो जुनसुकैतिर हुनसक्छ, इसेन्ट्रिक चाहिँ एक्स अर्थात् वाइतिर जुनसुकैतिर पनि हुनसक्छ। त्यस्तो कोलुमलाई चाहिँ हामीले के भन्छौँ त इसेन्ट्रिक लोडेड कोलुम भन्छौँ। अर्को भनेको चाहिँ तपाईँलाई इसेन्ट्रिक लोडेड बाएक्सियल कोलुम भन्यो भने दुइटै एक्स एक्सिसमा पनि परे होइन, वाइ एक्सिसमा पनि छैन, यो बिचतिर पऱ्यो होइन। त्यसो हो भने यसलाई चाहिँ हामीले एक्स एक्सिसतिर पनि इसेन्ट्रिक छ, वाइतिर पनि इसेन्ट्रिक छ, यसलाई हामीले बाएक्सियल कोलुम भन्छौँ होइन। बाएक्सियल भने दुइटै एक्सिसतिर भयो भने त्यसलाई, त्यही भएर मैले के भने भने vertical compressive loaded act on the point does not act on the centroid भने होइन, on the columns cross section either X or Y कुन जुनसुकैमा पनि छैन होइन। त्यसलाई चाहिँ हामीले के भन्छौँ बाएक्सियल कोलुम भन्छौँ, biaxially loaded column, biaxial eccentric column भन्न पाइयो। यति लेखेपछि हामीले कोलुमको टाइपहरू सकिन्छ। अब हामी हेर्छौँ फेरि के छ त भन्दा क्वेसन नम्बर 7 मा write down the difference between open channel flow and pipe flow, classify the open channel flow भनेर 5 + 5 गरेर 10 मार्क्समा सोधेको क्वेसन छ। अब यो write down difference between open channel र पाइप फ्लोको कुरा गर्ने हो भने अब ओपन च्यानल मैले यहाँनिर सर र थोरै कुराहरू लेखेको छ, अनि क्लासमा हामी अझै योभन्दा सजिलो सजिलो पोइन्टहरू बनाएर लेख्छौँ, तर अहिले मैले यहाँनिर थोरै कुराहरू चाहिँ राखेको छ। डिफ्रेन्ट ओपन च्यानल र पाइप फ्लोको कुरा गर्ने हो भने सुरुमा डेफिनेसन हेरौँ होइन। Pipe flow sorry open channel flow भन्ने हो भने चाहिँ ओपन कन्ड्युटमा बग्ने भयो, जस्तो रिभर, क्यानल अनि डिचेसहरू हुन सक्यो होइन। फ्लो ड्यु टु के भन्यो भने तपाईँलाई एलिभेसन डिफ्रेन्स र हामीलाई त्यसरी भन्न पाइयो। अनि पाइप फ्लोमा चाहिँ तपाईँलाई flow of water through close conduit होइन, यो पनि क्लोज कन्ड्युटमा पनि हुनसक्छ हुन चाहिँ होइन, तर तपाईँलाई के हुनु पर्यो भने इलेभेसन डिफ्रेन्सको कारणले पानी बगेको चाहिँ हुनु पर्यो। तर यसमा चाहिँ के हुन्छ भन्यो भने अन्डर प्रेसरको कारणले पानी बगेको हुन्छ भन्ने भयो पाइप फ्लोमा। अब फ्लो सर्फेस होइन, ओपन च्यानलकोमा कुरा गर्ने हो भने चाहिँ free surface expose to atmospheric pressure होइन, जस्तो तपाईँलाई यसरी पाइपभित्रै पानी छ भने पनि यो चाहिँ के हो त भन्यो भने ओपन च्यानल फ्लो होइन, यो चाहिँ ओपन च्यानल फ्लो, तर तपाईँलाई यो भरि पानी बग्नुपर्छ पाइप फ्लो हुनलाई चाहिँ होइन। त्यही भएर हामीले के भन्यो भने not have a free surface होइन, तपाईँलाई पाइप फ्लोमा चाहिँ फ्री सर्फेस हुँदैन, यसमा फ्री सर्फेस हुन्छ, it has free surface, it has no free surface भन्न पाइयो होइन। अब प्रेसरको कुरा गर्ने हो भने यो चाहिँ ग्राभिटेसनल फोर्स हुन्छ, एटमोस्फेरिक प्रेसर हुन्छ पानी बग्दाखेरि होइन। यसमा चाहिँ अन्डर प्रेसरमा बग्छ, त्यसो भने प्रेसर is more हुन्छ, बढी हुन्छ, अर्थात् तपाईँलाई एटमोस्फेरिक प्रेसरभन्दा पाइप फ्लो हुँदाखेरि प्रेसर बढी हुन्छ, कहिलेकाहीँ कम पनि हुनसक्छ। कम भयो भने चाहिँ हामीले साइफोनिक एक्सन गर्नु पर्यो होइन, त्यो भने। तर जनरली हाम्रो पोजिटिभ प्रेसर हुन्छ, कस्तो प्रेसर हुन्छ भन्यो भने पोजिटिभ प्रेसर, पोजिटिभ गज भन्छौँ, पोजिटिभ गज प्रेसर हुन्छ। पोजिटिभ गज प्रेसरले कारणले त्यो प्रेसर के अरे मोर देन एटमोस्फेरिक प्रेसर हो भनेर। अब सेप चाहिँ तपाईँलाई ट्रापेजोइडल, रेक्टेङ्गल अनि इरेगुलर सेपहरू जस्तो पनि हुन पायो होइन। अब ओपन च्यानल त अब यो जनरली हामीले पाइप फ्लो हुँदाखेरि चाहिँ सर्कुलर सेक्सन बनाइरहेको हुन्छौँ होइन, त्यो सर्कुलर सेपमा हुन्छ भन्ने भयो, मैले यसरी राखेको। फ्लो रेट हेर्ने हो भने चाहिँ अब यो चाहिँ फ्लो रेटमा चाहिँ ग्राभिटीको कारणले बग्ने हुँदाखेरि चाहिँ ग्राभिटी इन्फ्लुएन्स हुन्छ होइन। अब यसमा चाहिँ तपाईँको प्रेसरको कारणले बग्ने हुँदाखेरि चाहिँ प्रेसरको डिफ्रेन्स, दुईवटा पोइन्ट बिचको प्रेसर डिफ्रेन्स कति छ त्यसमा भर पर्ने हुन्छ। अर्को इनर्जी लसेसको कुराहरू पनि छ। इनर्जी लसेसमा चाहिँ यहाँनिर अब च्यानलको हाम्रो टर्बुलेन्सको कारणले होइन, साइडमा हुने फ्रिक्सनहरू, बेडमा हुने फ्रिक्सनको कारणले चाहिँ लस हुन्छ भने यसमा पनि माइनर लसेसहरू हुन्छ, पाइपमा चाहिँ माइनर लसेसहरू हुन्छ होइन। अर्को मेजर लस पनि हुन्छ हुन चाहिँ, अब माइनर त्योभन्दा यहाँनिर हुनेभन्दा अब कमै हुन्छ भनौँ न। अर्को यसमा चाहिँ फिटिङहरू, भल्भ्सहरूको कारणले माइनर लसेसहरू भइरहेको हुन्छ। अर्को भनेको एचजिएलको कुराहरू पनि गर्न पायो। एचजिएल योसँग कोइन्साइड हुन्छ, यसको चाहिँ सेन्टर लाइनभन्दा माथि सेन्टर लाइनभन्दा मुनि पनि आउन सक्छ एजिएल लाइन। अब तपाईँलाई त्यो साइफोनको कुरा हो कि नर्मल प्रेसरको कुरा हो भन्नेमा भर पर्छ। अब टाइप्स अफ फ्लो हेर्ने हो भने अब अनस्टेडी र भेराइड फ्लो हुनसक्छ। यसमा स्टेडी र युनिफर्म अथवा कन्टिन्युस हुनसक्छ भन्ने हो होइन, त्यो फ्लोहरू पाइप फ्लोमा र ओपन च्यानल फ्लोमा। अब तपाईँलाई अब यसको पछाडि यो चाहिँ तपाईँको अगाडि 5 मार्क्सको लागि हो होइन। अब पछाडि चाहिँ classification of open channel flow भनेर क्वेसन छ होइन। यो क्लासिफिकेसन हुँदाखेरि चाहिँ अब तपाईँहरूलाई हामीले क्लासमा धेरै क्लासिफिकेसनहरू पढ्नुहुन्छ, त्यही अनुसार तपाईँले लेख्न पर्यो के के भन्दाखेरि क्लासिफिकेसन अब टाइमको आधारमा हेर्ने हो भने स्टेडी अनस्टेडी भन्छौँ होइन। अनि स्पेसको आधारमा हेर्ने हो भने युनिफर्म नन युनिफर्म, रिजाइमको आधारमा हेर्ने हो भने अब लामिनार टर्बुलेन्ट ट्रान्जिसन होइन। अब तपाईँलाई अर्को भनेको कम्प्रेसिभ के अरे हामीले भोल्युम चेन्जको आधारमा हेर्ने हो भने चाहिँ कम्प्रेसिबल इन्कम्प्रेसिबल, कम्प्रेसिबिलिटीको आधारमा हेर्ने हो भने कम्प्रेसिबल इन्कम्प्रेसिबल भनेर भन्छौँ। अनि डाइमेन्सनलको आधारमा हेर्ने हो भने 1 dimension, 2 dimension, 3 dimensional flow भनेर पढ्छौँ। त्यही भएर त्यसको बारेमा चाहिँ हामीले लेख्छौँ होइन, क्लासमा यसको अलिक डिटेलमा हेर्छौँ र मैले यहाँनिर राखेको तपाईँहरूले त्यति लेख्ने हो होइन। 5वटा छ भने यहाँनिर 5 मार्क्समा सोद्धाखेरि एउटा स्टेडी अनस्टेडी लेखिहाल्नुहुन्छ, फिगर बनाउनु पर्यो, अनि युनिफर्म नन युनिफर्म बनाउनुहुन्छ, अनि त्यसपछि एकर्डिङ टु कम्प्रेसिबिलिटी अर्थात् based on compressibility compressible incompressible भनेर लेख्नुहुन्छ। अर्को भनेको बेस्ड अन तपाईँहरूले डाइमेन्सनको आधारमा 1 dimension, 2 dimension, 3 dimension होइन, त्यसरी लेख्नुहुन्छ। त्यसरी लेखेपछि हाम्रो त्यसको लागि 5 मार्क्स पनि पुग्छ। क्वेसन नम्बर 8मा चाहिँ what are the के अरे ingredient of cements, write down the process of manufacturing of brick earth भनेर सोध्यो होइन। सिमेन्टको इन्ग्रिडियन्ट के हो भनेर सोध्यो। सिमेन्टको इन्ग्रिडियन्ट त अगाडि हाम्रो यो लेख्न पर्दैन ल, यहाँको यो इन्ग्रिडियन्ट अफ सरी यहाँनिरको यो लेख्न परेन होइन, यो लेख्नु परेन। Ingredient of the percentage of very ingredient of manufacturing of Portland cement as below भनेर लेख्ने। त्यसो भने एकमा चाहिँ लाइम चाहिँ 63% हुन्छ, 60देखि 65% होइन। यसको फङ्सन पनि तपाईँलाई यहाँनिर भन्नै त कति मार्क्समा सोधेको छ, मैले माथि हेर्नुभयो भने write down the process of man के अरे सरी 4 मार्क्सको क्वेसन छ। 4 मार्क्समा हुँदाखेरि अलिअलि ऊ पनि लेख्नुपर्छ ल। त्यसो भने यसलाई लेख्ने, यो लेख्ने, 63% 60देखि 65। यसले के गर्छ त भन्यो भने स्ट्रेन्थलाई कन्ट्रोल गर्छ र साउन्डनेस बनाउँछ सिमेन्टलाई, यदि बढी भयो भने अनसाउन्ड बनाउँछ भनेर लेख्ने होइन। If it is excess it makes the unsound of cement भनेर लेख्नु पर्यो। अनि टूमा चाहिँ के छ भन्यो भने silica is to be ranges 17 to 25% अनि यसको चाहिँ 22% भन्छौँ होइन जनरली। अनि it gives के strength but it excess it causes के स्लो सेटिङ, यसले स्लो सेटिङ गराइदिन्छ यदि बढी भयो भने चाहिँ। एलुमिनामा चाहिँ तपाईँले हेर्नुभयो भने 6%, 3देखि 8%, provide the quick setting, it provide the quick setting. If it is excess it के त भन्दाखेरि it causes reduce the strength भन्नुभयो होइन, यसले स्ट्रेन्थ घटाउँछ भन्नुभयो। अर्को भनेको चौथोमा फेरस अक्साइड अर्थात् iron oxide, it gives the के कलर, यो 3% हुन्छ, 0.5देखि 6% हुन्छ रेन्जमा हेर्ने हो भने गिभ्स the colour. अनि यसले चाहिँ कसरी दिन्छ भन्दाखेरि it gives the colour for by fusion of the different ingredients भनेर भन्न पाउनुभयो। अनि त्यसपछि अर्को भनेको फाइभमा चाहिँ म्याग्नेसियम अक्साइड भन्ने चाहिँ एमजिओ, जुन चाहिँ 2.5% हुन्छ भन्छौँ। अनि यो चाहिँ 0.5देखि 4%को रेन्जमा हुन्छ। It provides the colour and hardness. If it is a more excess it makes the unsound of cement होइन। यसले चाहिँ साउन्ड अनसाउन्ड बनाउँछ। अनसाउन्ड भन्नुको मतलब तपाईँलाई सिमेन्ट त्यसलाई चाहिँ युज गर्नुभयो भने त्यसले चाहिँ भोल्युम चेन्ज गर्छ भन्ने हो अनसाउन्डको मतलब चाहिँ, होइन। अर्को सल्फर डाइअक्साइड पनि लेख्न सक्नुहुन्छ, 1.75% small quantity of make cements unsound, के अरे साउन्ड्स, यदि यो बढी भयो भने अनसाउन्ड बन्छ। अब यो इनिएसन र इन्सोल्युबल रेसिड्युहरू नलेखे पनि भयो हुन चाहिँ, होइन, यति भएपछि पुग्छ यो छवटा लेख्ने माथिको, होइन। अब त्यसपछि अर्को क्वेसन चाहिँ तपाईँको के छ त भन्दा म्यानुफ्याक्चरिङ प्रोसेस अफ ब्रिक भनेको छ, होइन। अब यो म्यानुफ्याक्चरिङ प्रोसेस पनि मैले यहाँनिर राखेको छ। Manufacturing process of brick, preparation of clay, सुरुमा त क्ले गर्दाखेरि अनसोइलिङ, पहिला माथिको 20 सेन्टिमिटर लेयरलाई चाहिँ झार्नुपर्छ, फाल्नुपर्छ, अनि त्यसपछि बल्ल खन्नुपर्छ, अनि खनिसकेपछि त्यो खनेको माटोलाई त्यत्तिकै छोड्नु पर्यो, वेदरिङ गर्नु पर्यो। अरू त्यसपछि वेदरिङ गरिसकेपछि हामीले त्यसमा पानी मिक्स गर्ने, बिल्डिङ के अरे ब्लेन्डिङ अर्थात् टेम्परिङ भन्छौँ, होइन, अर्थात् प्लगिङ भन्छ। त्यसो भने त्यसपछि हामी के गर्छौँ, अब यो बनाइ माटो मुछिसकेपछि पल्प मिलमा मुछिसकेपछि हामीले माउन्टमा लगेर माउन्ट सेप दिन्छौँ, एउटा इँटाको सेप दिने भयो, अनि ड्राइङ गर्ने भयो, त्यो भनेको क्लिनहरूमा लगेर ड्राइङ गर्छौँ। अनि त्यसपछि बर्न भइसकेपछि त्यसलाई चाहिँ बाहिर निकालेर इँटाको फर्ममा पाइन्छ भन्ने हो। यही प्रोसेसलाई चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, होइन। तपाईँलाई ब्रिक म्यानुफ्याक्चरिङ हेर्ने हो भने चाहिँ अब तपाईँहरूले यहाँ धेरै कुराहरू छ। अनसोइलिङमा मैले भनेको थिएँ 20 सेन्टिमिटर माथि निकाल्ने, डिगिङ गर्ने, एक्जाभेसन गर्ने, वेदरिङ भनेको 600देखि 12 एमएम लेफ्ट डेप्थ, 600देखि 12 एमएमसम्मको डेप्थमा तपाईँले फिजाएर एटमोस्फियरमा छोडिदिने, त्यसलाई वेदरिङ भन्छौँ, अर्थात् तपाईँलाई मनसुन सिजनमा छोडिदिने। अनि त्यसपछि ब्लेन्डिङ, ब्लेन्डिङ भनेको तपाईँलाई त्यत्तिकै त्यसलाई इन्ग्रिडियन्टहरू मिक्स गर्ने, ड्राई मिक्सिङलाई ब्लेन्डिङ भन्छ। टेम्परिङ भन्यो भने चाहिँ अब तपाईँ के गर्नुहुन्छ त भन्दा वाटरसँग मिक्स गर्ने हो। यो चाहिँ पग मिलमा गरिन्छ, अर्थात् तपाईँलाई मान्छेहरूको खुट्टा, जनावरहरूको खुट्टाले मिक्स गर्ने होइन। अनि त्यसपछि पग मिलमा यसरी गरेपछि मोल्डिङ गर्नु पऱ्यो। मोल्डिङ सिसम वुड हुन्छ भन्ने थाहा छ तपाईँहरूलाई। अनि ग्राउन्ड पनि टेबल मोल्ड पनि हुन्छ, यो लेख्न परेन, त्यति लेखेपछि त्यो आन्सरको लागि पुग्छ है त हाम्रो, किनभने माथिको पनि छ, त्यही भएर तपाईँहरूले यही यिनीहरूलाई चाहिँ एक्सप्लेन गरेर लेख्नु पर्यो है। Okay, we have to move next question. ल, अब हामी नेक्स्टमा जान्छौँ, क्वेसन के अरे सेक्सन बी। सेक्सन बीमा के के सोधेको छ भन्ने कुरा हो। सेक्सन बीमा हाम्रो define foundations, write down its type भन्ने छ होइन। यसको आन्सर हामीले फोर्थ लेभलकोमा भएको हुनाले हिजै सोधेको क्वेसनमा म यहाँ देखाउँछु तपाईँहरूलाई। मैले उतापट्टि गरिनँ। फाउन्डेसनको टाइपहरू के के हो र तपाईँलाई त्यहाँनिर पहिला त डिफाइन फाउन्डेसन भनेको छ होइन। डिफाइन फाउन्डेसन एकछिन यहाँ हेरौँ। Define foundation, write its type of foundation भनेको छ। त्यसो भने डिफाइन भन्यो भने फाउन्डेसन यो क्वेसन हो। Define foundation, write its type भनेर यो फोर्थ र फिफ्थमा दुइटैमा एउटै क्वेसन परेछ, त्यही भएर यहाँनिर मैले यो एउटै आन्सर बनाएँ। अब त्यसो भने फाउन्डेसन भनेर lowest part of the structure, transport load of the building, अर्थात् अब अप्पर स्ट्रक्चर टु के गर्ने हो भने त तपाईँलाई सेफली टु the ground भन्न पाइयो होइन। यसले के गर्यो भने चाहिँ मैले foundation the lowest part of the structure, transfer the load of the building to the ground safely भनेर मैले लेखेको छ। यो चाहिँ फाउन्डेसनको डेफिनेसन लेख्नु पर्यो। अनि त्यसपछि यसमा यसले के गर्छ भन्दाखेरि फाउन्डेसनले चाहिँ स्टेबिलिटी दिन्छ, स्ट्रेन्थ दिन्छ र प्रिभेन्ट फ्रम सेटलमेन्ट होइन, मेन चाहिँ सेटलमेन्ट हुन दिँदैन कुनै पनि स्ट्रक्चरहरूलाई होइन। अब टाइप्स हेर्ने हो भने स्यालो र डिप होइन। स्यालो is the तपाईँले के भन्न पाउनुहुन्छ भने अब तपाईँले यसरी फिगर बनाउने, मैले यहाँ तल फिगर पनि बनाएको छ बनाउनु चाहिँ होइन। अब यो चाहिँ बी which is be, अनि त्यसरी यसरी गयो भने यो चाहिँ यहाँनिर ग्राउन्ड बनाउनु पर्यो, यो चाहिँ जिएल हो भने यो चाहिँ डी अथवा डी। अब डी बाई बीको ratio less than or equal to 1 छ भने त्यति बेला स्यालो फाउन्डेसन, यदि यो ग्रेटर देन 1 छ भने डिप फाउन्डेसन भनेर पढिहाल्नुहुन्छ होइन। यसरी फिगर बनाउने अनि यो लेख्ने है खासमा। अनि मैले यहाँनिर तपाईँहरूलाई यसरी लेखाएको छ। यहाँनिर लेखेको पनि केही पनि छैन। स्यालो फाउन्डेसन हामीले जुन चाहिँ एकदमै तपाईँको स्ट्रङ सोइल छ, तलतिर एकदमै राम्रो सोइल छ भने त्यति बेला हामीले स्यालो फाउन्डेसन युज गरे हुन्छ भन्ने हो। अब यसमा स्ट्रिप फाउन्डेसन जस्तो continuous strip under the walls, हामीले स्ट्रिप जस्तो बनाएर बनाउने भयो, वालको तल पुरै बनाउने भयो होइन, यसरी फाउन्डेसन। अनि यो चाहिँ रेसिडेन्सियल बिल्डिङहरू वालहरूमा बनाइन्छ। आइसोलेटेड भन्यो भने अब तपाईँहरूले आइसोलेटेड फुटिङहरू यसरी बनाउने भयो होइन, यसरी हामीले आइसोलेटेड फुटिङ बनाउँछौँ, थाहा छँदैछ। अब आइसोलेटेड फुटिङ अब बिल्डिङहरूमा प्राय हुन्छ। कम्बाइन्ड फुटिङ भन्यो भने अब तपाईँलाई दुईवटा फुटिङको स्पेसिङ होइन, दुईवटा फुटिङको स्पेसिङ हामीले 1 मिटरभन्दा कम छ होइन, यो दुईवटा खाली स्पेस चाहिँ लेस देन 1 मिटर छ भने त्यति बेला हामी यो दुइटैलाई कम्बाइन्ड जोड दिन्छौँ, त्यसलाई हामीले कम्बाइन्ड फुटिङ भन्छौँ। अर्को भनेको म्याट अर्थात् ऱ्याफ्ट फाउन्डेसन, यो चाहिँ हाम्रो स्यालो फाउन्डेसनका टाइपहरू भए होइन। यो म्याट अर्थात् ऱ्याफ्ट फाउन्डेसन भनेर चाहिँ एकदमै विक सोइल छ होइन, ब्ल्याक कटन टाइपको सोइल छ भने त्यति बेला युज हुन्छ भनेर लेख्नु पर्यो। अनि त्यसपछि यहाँबाट कोलुमहरू उठाइन्छ। यो सबै तपाईँलाई एकदमै म्याट जस्तो बिछाउने भयो होइन, त्यही भएर यो चाहिँ एकदमै महँगो स्ट्रक्चर बन्छ। सरी फर इन्कन्भिनियन्ट, हाम्रो अलिकति नेटको प्रब्लमले गर्दा अलिकति भयो। अब यो चाहिँ तपाईँहरूले बनाउनुहुन्छ होइन, अनि यसरी फिगर बनाएर तपाईँले लेख्न सक्नुहुन्छ यसको बारेमा। अब त्यसपछि हामी डिप फाउन्डेसनमा पनि अब तपाईँलाई पाइल, पायर र क्यासियन भन्छौँ। अब यो चाहिँ तपाईँलाई B by D, D by बीको ratio greater than 1, त्यति बेला हामीले पाइल अर्थात् डिप फाउन्डेसन बनाउँछौँ। अब यो डिप फाउन्डेसन चाहिँ तपाईँहरूले कहाँ कहाँ बनाउनु पर्यो भन्दाखेरि चाहिँ जहाँ चाहिँ तपाईँको के छ त एकदमै हेभी लोड आइरहेछ त्यस्तो ठाउँमा चाहिँ बनाउँछौँ। पायल, पायर, क्यासियन बनाउँछौँ होइन। अब ब्रिजहरूमा, हाइराइज बिल्डिङहरूमा पाइलिङहरू गरिरहेको हुन्छ, अरे ड्यामहरू, अनि त्यसपछि एकदमै तपाईँको समुद्री स्ट्रक्चरहरूमा चाहिँ यो बनाइन्छ। अनि त्यसपछि अब एकदमै ठुल्ठुलो स्ट्रक्चरहरू छ, पानीभित्रै गरिने खालको स्ट्रक्चरहरू छ भने त्यति बेला अन्डरग्राउन्ड वाटरहरू छ भने त्यति बेला हामीले गर्ने भनेको क्यासियन फाउन्डेसन अर्थात् वेल फाउन्डेसन भनेर भन्छौँ होइन। यसरी लेख्न सक्नुहुन्छ यसको बारेमा। ल, यसको फोर्थको डिफाइन फाउन्डेसन यो चाहिँ भयो होइन। अब क्वेसन नम्बर 10मा चाहिँ के सोधेको रहेछ भन्दा क्वेसन नम्बर 10मा describe the various type of water demand that should be considered in the urban water supply system भनेर सोध्यो होइन। सुरुको क्वेसन चाहिँ describe the types of water demand, water डिमान्डहरू के के हुन् होइन, टाइप्स अफ वाटर डिमान्ड भन्यो। अनि त्यसपछि तपाईँलाई अर्बान एरियामा होइन that should be considered in the urban water supply system भनेर सोध्यो होइन। हामीले अर्बान एरियामा तपाईँले कुनै वाटर सप्लाई सिस्टम बनाउँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ तपाईँलाई वाटर डिमान्डमा के के डिमान्डहरू कन्सिडर गर्नुपर्छ भनेर भन्यो होइन। ल, अर्बान एरियामा भनेको है। अब types of water demand in urban area water supply सिस्टममा हेर्ने हो भने in urban water supply system various type of water demand must be considered to the ensure adequate and sufficient water supply system भनेको मतलब तपाईँलाई अर्बान एरियामा पानीको डिमान्ड एनालाइसिस गर्दै हुनुहुन्छ भने हामीले के के कुराहरू चाहिँ पानी प्रशस्त पुग्नलाई पुग्ने गरी अनि एफिसियन्टली सबै कहाँ पहुँचमा पुग्ने गरी बनाउनको लागि चाहिँ तलका फ्याक्टर्सहरूलाई कन्सिडर गर्नुपर्ने हुन्छ। अब यहाँनिर मैले के लेखेको छ भने these demands can be vary based on factors होइन, फ्याक्टर्समा अनुसार चाहिँ भेराइ पर्छ र साइज अर्थात् लाइफ स्टाइल अनि इन्डस्ट्रीहरू त्यहाँको क्लाइमेट कन्डिसन त्यसमा चाहिँ एफेक्ट गर्छ भनेर लेखेँ होइन। अब त्यसो भने तलका टाइप्सहरू हेरौँ। अब तपाईँहरूले यो त जानिहाल्नुहुन्छ, एकदमै पढिराख्नु भएको पनि होइन। त्यसो भएपछि हामीले के के हेर्छौँ भन्यो भने डोमेस्टिक वाटर डिमान्डहरू हेर्छौँ होइन, किचन बाथरुम तिनीहरूको लागि चाहिने, अनि कमर्सियल वाटर डिमान्डहरू होइन, इन्डस्ट्रियल वाटर डिमान्डहरू, अनि पब्लिक वाटर डिमान्डहरू, इन्स्टिट्युसनल वाटर डिमान्डहरू, फायर फाइटिङ वाटर डिमान्डहरू, स्ट्रिट वासिङ वाटर डिमान्डहरू होइन, थुप्रो लेख्न सक्छौँ। योभन्दा अझै थपेर हामी राख्न सक्छौँ यहाँ होइन। अब यो कति कति चाहिन्छ भन्ने कुरा पनि हामीले पढाइ हुन्छौँ, त्यही भएर तपाईँहरूले यहाँनिर यो मैले यहाँनिर राखिदिएको छैन होइन, तपाईँहरूले आफैले लेख्न पनि सक्नुहुन्छ क्लासमा पढेको अनुसार होइन। जस्तो वाटर सप्लाईमा तपाईँलाई मैले यहाँनिर एउटा यो क्वेसनको आन्सर देखाउने हो भने चाहिँ त्यति लेखेपछि पुग्छ हुन चाहिँ होइन। ल डोमेस्टिक अब यहाँनिर तपाईँले यति डिमान्डहरू लेख्न सक्नुहुन्छ है। तपाईँहरूले के के लेख्नु पर्यो त domestic demand, livestock poultry demand, अनि अब त्यसपछि institutional commercial demand, public municipal demand, industrial water demand, fire fighting, loss of wastage and design demand भनेपछि यो सबैलाई जोड्ने हो होइन। यो चाहिँ तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। र तपाईँले यो माथिको चाहिँ अब तपाईँलाई यहाँनिर लाइभ स्टोक डिमान्डहरू चाहिँ बरु लेख्नु भएन, किनभने अर्बान एरिया भनेको छ। अर्बान एरियामा लाइभ स्टोक डिमान्डलाई अलिक कन्सिडर नगरे पनि हुन्छ। अब यो 45 रुरल एरिया यो त तपाईँहरूले ड्रिङ्किङ, वासिङ, बाथिङ, कुकिङ भनेर लेख्ने हाल्नुहुन्छ। लाइभ स्टोक डिमान्ड अब यो बिग एनिमलहरू जस्तो तपाईँलाई यो चाहिँ कन्सिडर नगर्ने, किन नगर्ने भन्दा हाम्रो यो रुरल एरिया भनेको भए हुन्थ्यो होइन, यो चाहिँ हाम्रो अब अर्बान एरिया भने भएर यो लाइभ स्टोक डिमान्ड चाहिँ नराख्नुहोस्। अनि इन्स्टिट्युसनल डिमान्डहरू जस्तो तपाईँलाई यो लेख्न सक्नुहुन्छ। अनि पब्लिक म्युनिसिपल डिमान्डहरू स्ट्रिट वासिङ, सिवर क्लिनिङ, पार्कहरूमा। अनि अर्को भनेको इन्डस्ट्रियल डिमान्डहरू अर्बान, रुरल यिनीहरू, फायर फाइटिङ डिमान्डहरू होइन। यति लेखेपछि हाम्रो यो आन्सर पुग्छ है त। नेक्स्ट क्वेसनमा जान्छौँ। Question number next, define duty and delta, show the relationship between base period and delta duty भनेर भन्छ होइन। अब ड्युटी भनेर डिफाइन गर्नु पर्यो, एउटा लाइन लेख्ने। ड्युटी भनेर चाहिँ हामीले क्लासमा पढ्ने हुँदा मैले यहाँनिर लेखाएको छैन चाहिँ, हामीले सबै कुराहरू क्लासमा चाहिँ हेर्छौँ, तर यहाँनिर मैले अलिकति टाइम नभएर त्यहाँबाट यता कपी गर्ने, त्यही भएर मैले यहाँनिर भने ड्युटी भनेको चाहिँ तपाईँलाई number of hectare irrigated by unit discharge होइन। युनिट डिस्चार्जले इन्टायर बेस पिरियडभरि तपाईँलाई भनेको के भने सिम्पल वर्डमा चाहिँ 1 क्युबिक मिटर पर सेकेन्ड डिस्चार्जले तपाईँलाई के अरे इन्टायर बेस पिरियडभरि हाल्दाखेरि कति हेक्टर इरिगेसन गर्यो त्यसलाई हामीले के भन्छौँ त? ड्युटी भन्छौँ भनेर लेख्नु पर्यो। भन्नुको मतलब number of hectare irrigated by unit discharge of water supply to the entire base period is known as duty भनेर लेख्नुहुन्छ। It is denoted by D and its unit is hectare per cumecs भनेर लेख्नु पर्यो होइन। यसको हेक्टर पर क्युमिक्स भनेर यति लेखे पुग्यो। अब डेल्टा भनेको चाहिँ डेप्थ अफ वाटर होइन, total depth of water, delta भनेको टोटल डेप्थ अफ वाटर होइन, supply to the entire base period. Base पिरियडभरि हाल्दाखेरि तपाईँले कति डेप्थ अफ वाटर हाल्नुहुन्छ त्यसलाई चाहिँ डेल्टा भन्छौँ। It is measured in centimetre, metre होइन, it is denoted by del भनेर लेख्नु पर्यो। अनि यिनीहरूको रिलेसन सो गर भने चाहिँ यिनीहरूको रिलेसन चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? अब डेल्टा बराबर 8.64 B by D भन्ने रिलेसन चाहिँ प्रुभ गर्नु पर्यो। यति गरेपछि यसको आन्सर पुग्छ है त, 2 प्लस 3 भनेर होइन। अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनमा चाहिँ के छ भन्दा question number 12, explain the cross drainage structures, explain type of net sketches भन्छ। यो चाहिँ अब तपाईँलाई क्रस ड्रेनेज स्ट्रक्चर भनेर सोध्यो भने तपाईँले यो इरिगेसनकै कुराहरू लेख्न सक्नुहुन्छ होइन। अब मैले चाहिँ यहाँनिर सबै कुराहरूलाई समेट्ने गरिराखेको छु, तर तपाईँलाई यो सबै कुरा समेट्नै पर्छ भन्ने चाहिँ छैन। यहाँनिर यो क्वेसनको लागि चाहिँ तपाईँले क्रस ड्रेनेज स्ट्रक्चर भने the structure which is constructed across the obstacles होइन। तपाईँले यसरी अब यहाँनिर नदी आइदियो, यताबाट क्यानल लाँदै हुनुहुन्थ्यो, अर्थात् तपाईँले के भनौँ अब रोडै भनौँ होइन। यो चाहिँ तपाईँलाई यो अब्सट्याकलमा चाहिँ यो रिभर हो भने यति बेला तपाईँले के बनाउनु पर्छ त, यसलाई चाहिँ प्यासेज दिनुपर्छ। यसलाई भन्छौँ हामी क्रस ड्रेनेज स्ट्रक्चर्स होइन। क्रस ड्रेनेज स्ट्रक्चर भने civil engineer structure built allow the flow of water, अर्थात् हामीले वान साइड क्यानल अर्थात् रोड, रेलवे जसको लागि पनि बनाउन मिल्यो, त्यसलाई भन्छौँ हामी क्रस ड्रेनेज स्ट्रक्चर। अब यो कहाँनिर नेसेसरी हुन्छ भन्यो भने जस्तो वाटर कोर्सहरू नेचुरल रिभर भेटियो, स्ट्रिम भेटियो अथवा ड्रेन भेटियो अथवा ठुलो हिल्लकहरू भेटियो, यस्तो भयो भने त्यति बेला हामीले होइन यो स्ट्रक्चरहरू बनाउनु पर्छ होइन। त्यसो भने यहाँनिर मैले अब फिगरहरू हालेको छैन होइन, अब तपाईँहरूलाई फिगर चाहिँ बनाउनु पर्छ। Types of cross drainage structure भन्यो भने एक्वाडक्ट लेख्न पाइयो। अब यो एक्वाडक्ट, साइफोन एक्वाडक्ट, एक्वाडक्ट भन्यो भने एक्वाडक्ट भने चाहिँ क्यानल चाहिँ माथि, क्यानल is above के अरे passes above the natural drain, this called aqueduct. Canal माथि खोला मुनि छ भने त्यति बेला हामीले त्यसलाई एक्वाडक्ट भन्छौँ होइन। अब यो एक्वाडक्ट कति बेला बनाइन्छ भन्यो भने कुनै पनि नेचुरल वाटर कोर्सहरूको माथि बनाइनु भयो। अब साइफोन एक्वाडक्ट भन्यो भने when the canal के अरे drainage water level HFL is touch to the canal bed level, त्यति बेला हामीले के भन्छौँ भने साइफोन एक्वाडक्ट। अर्को super passage, siphon super passage लेख्न सक्नुहुन्छ। सुपर प्यासेज भन्यो भने canal is below the natural drain, that is called super passage. Siphon super passage भन्यो भने क्यानलको पानीले ड्रेनको बेड लेभललाई छोएको छ भने त्यसलाई हामीले भन्छौँ भन्ने भयो। अनि त्यसपछि अर्को लेभल क्रसिङ र इनलेट आउटलेटको कुराहरू लेख्नुभयो, फिगर बनाउनु भयो भने पुग्छ। र अब मैले यहाँनिर अब ब्रिज पनि हो, किनभने तपाईँलाई एउटा रोड लाँदै गर्दाखेरि क्रस ड्रेनेज स्ट्रक्चरमा त ब्रिज पनि पर्छ। अब ब्रिज भनेको चाहिँ अब तपाईँलाई यो कसको क्रस ड्रेनेज स्ट्रक्चर हो भन्यो भने रोडवेको लागि cross drainage structure, bridge and culvert. अब ब्रिज भनेको having a span more than 6 meter according to bridge standard 2067, त्यसलाई हामीले ब्रिज भन्छौँ। अनि एकर्डिङ टु त्यही होइन ब्रिज स्ट्यान्डर्ड होइन, bridge standard less than 6 meter भन्यो भने कलभर्ट भन्छौँ। कलभर्ट are अब डिफ्रेन्ट टाइप अफ कलभर्ट्स, जसमा चाहिँ अब तपाईँले स्ल्याब कलभर्ट, बक्स कलभर्ट, यसरी पाइप कलभर्ट भनेर लेख्न सक्नुहुन्छ होइन। तर तपाईँलाई 6 मिटरभन्दा सानो छ भने त्यसलाई हामीले कलभर्ट भन्छौँ। मोर देन 75% स्ट्रक्चर्स के अरे cross structures are culvert in road भनेर लेख्न सक्नुहुन्छ होइन। त्यसरी लेखेर तपाईँले यसको आन्सर 5 मार्क्सभन्दा बढी भइहाल्यो त्यति लेख्दाखेरि, तर तपाईँलाई यहाँ माथिकै कुराहरू लेख्नुभयो भने 5 मार्क्सको लागि पुग्छ। अर्को क्वेसन पनि तपाईँलाई define what are the specification, write down its purpose भनेर सोधेको रहेछ। यो पनि फोर्थ लेभलमा भएको क्वेसन हुँदाखेरि चाहिँ मैले यहाँनिर फोर्थ लेभलको सोल्युसन हेर्नुहोस् भनेको छ। तपाईँहरूले यो पनि अगाडि हाम्रो फिडब्याक क्लास भइसकेको छ, योभन्दा अगाडिकोमा तपाईँहरूले यहाँनिर गएर स्पेसिफिकेसन र यसको पर्पोज किन हो भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो कति क्वेसन नम्बर कतिमा छ भन्दाखेरि चाहिँ मैले यहाँ लेखेको चाहिँ रहन्छु, रिभर ट्रेनिङ, वाटर रिसोर्सेस यहाँ छ। क्वेसन नम्बर 15मा छ, define explain the purpose of specification, write valuation and its type भनेर चाहिँ होइन। यहाँनिर तपाईँको what is specification, write down its purpose भनेर चाहिँ मैले यहाँनिर लेखाएको छु। त्यही भएर स्पेसिफिकेसन भनेको त्यहाँ डिफाइन पनि भनेर रहेछ, त्यही भएर यहाँ explain the purpose of specification मात्रै रहेछ। यहाँनिर मैले उ लेखेको छु होइन। स्पेसिफिकेसन भनेर चाहिँ detail description of material, workmanship, अनि त्यसपछि तपाईँलाई काम गर्ने कसरी, मेटेरियलहरू कुन युज गर्ने, अनि त्यसको क्वालिटी स्ट्यान्डर्ड्सहरूको बारेमा चाहिँ राखेको एउटा स्ट्यान्डर्डलाई चाहिँ हामीले स्पेसिफिकेसन भन्छौँ भनेर लेख्नुभयो भइहाल्यो। The main purpose specification भन्यो भने तपाईँलाई क्वालिटी कन्ट्रोल यहाँ लेख्न सक्नुहुन्छ, ensure quality control, provide clear instructions, legal अब लिगल्ली प्रोटेक्सन्सहरू हुनसक्छ, कन्ट्रोल कस्ट, प्रमोट एफिसियन्सी। अब तपाईँहरूले कुनै त्यहाँ भएको लोकल मेटेरियललाई युज गर्न सक्नुहुन्छ र यसका पर्पोजहरू त्यसरी लेख्न सक्नुहुन्छ। त्यहाँ त्यो भिडियोलाई चाहिँ तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पनि मैले भनेको छ, त्यसो भएपछि त्यस्तो लेख्यो भने पुगिहाल्छ होइन। अर्को क्वेसन नम्बर 14मा चाहिँ डिफाइन बार चार्ट्स। यो चाहिँ अब तपाईँलाई हाम्रो सिपिएम भन्छौँ, अर्थात् कन्स्ट्रक्सन म्यानेजमेन्टबाट, कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट पनि भन्नुहुन्छ। कन्स्ट्रक्सन म्यानेजमेन्टको क्वेसन, बार चार्ट भनेको के हो, with its figure, explain its advantage and disadvantage भनेको छ होइन। अब त्यसो भने सुरुमा त बार चार्ट भनेको के हो भन्नु पऱ्यो। बार चार्ट भन्ने बित्तिकै ग्राफिकल रिप्रेजेन्टेसन हो खासमा चाहिँ होइन। कुनै पनि डाटालाई ग्राफिकल रिप्रेजेन्टेसन गर्नुभयो भने त्यसलाई हामीले के भन्छौँ, बार चार्ट भन्छौँ। तपाईँले सिम्पल यो चाहिँ बुझिराख्नु पऱ्यो यो चाहिँ होइन। बार चार्ट भनेको चाहिँ बार ग्राफ पनि भन्छौँ, is a graphical representation of data where अब रेक्टेङ्गुलर बार हुनसक्छ। यो चाहिँ होरिजेन्टल भर्टिकल जसरी पनि राख्न मिल्छ, यसरी पनि राख्न मिल्यो, यसरी तपाईँलाई यसरी पनि बनाउन मिल्छ होइन, यसरी पनि बनाउँछौँ होइन। र अर्को चाहिँ बार चार्ट बनाउँदाखेरि यसरी पनि बनाउँछौँ होइन, यसरी पनि बनाउँछौँ। यो जसरी पनि राख्न मिल्यो। त्यही भएर हामीले represent the frequency value in particular category, जस्तो लेन्थ अर्थात् height of the bar chart proportional to the value of data. अब 5 दिन छ भन्यो भने होइन, 5 दिन हुँदाखेरि यो छोटो हुने भयो, 10 दिन भयो भने यही काम अलि लामो हुने भयो। त्यही भएर तपाईँलाई यो लेन्थ, यो चाहिँ यसरी हेर्ने हो भने लेन्थ, अब यसरी बनाएको बार चार्ट हो भने चाहिँ तपाईँको हाइट भनौँ होइन, यसरी हेरेको हाइटहरू जस्तो 25 वर्षका 5जना होइन, 30 वर्षका 10जना भन्यो भने 25 वर्षका 5जना भन्यो भने 25 वर्ष हाइटजना होइन। यो चाहिँ 10 वर्षका 20 वर्षका यो 5जना होइन, यो 5जना यो 20जना यसरी देखायो भने यो हाम्रो के भयो त भन्दा बार चार्ट भयो। यो भर्टिकल्ली हेर्ने भयो, यो चाहिँ होरिजेन्टल्ली हेर्छौँ। अनि त्यसपछि यसको फिगर बार चार्ट मैले यहाँनिर एउटा इक्जाम्पल लिएर गरेको छु, मैले इक्जाम्पल लेख्न चाहिँ बिर्सेछु होइन। यो चाहिँ कुनै बिल्डिङ स्ट्रक्चर बनाउँदाखेरिको इक्जाम्पल हेर्नुभयो भने जस्तो सुरुमा हामी प्रिपेयर साइट प्लान बनाउँछौँ होइन। प्रिपेयर साइट बनाउँदाखेरि मलाई 2 विक लाग्यो, यो विक राखेको छ है, यतापट्टि विक्स राखेको छ। मैले 2 विक्समा चाहिँ के गर्छु त त्यो साइट क्लियरेन्स गर्छु, त्यहाँनिर भएको झारपातहरू अनि त्यसलाई चाहिँ हटाउँछु। अर्को भनेको त्यसपछि हामी पाइलिङ अर्थात् यो अलिकति बिग्रेछ, पाइलिङ गर्छौँ अर्थात् तपाईँलाई के गर्छौँ त अर्थवर्क एक्जाभेसन गर्छौँ भन्न पाइयो होइन। अर्थवर्क एक्जाभेसन गर्न पायो होइन, अर्थवर्क एक्जाभेसन गर्न पायो। अर्थवर्क एक्जाभेसन यो गरिसकेपछि 2 देखि हामी कति विकसम्म गर्छौँ भन्यो भने 6 विकसम्म गर्छौँ।
अर्को भनेको अर्थवर्क एक्जाभेसन गर्दा गर्दै हामी एक हप्ता अगाडि, होइन, यो 5 हो भने 5 एक हप्ता अगाडि नै के पनि गर्न सक्दो रहेछौँ भने कोलुमहरू पनि अब सुरु गर्न सक्छौँ, होइन। कोलुमको हेडहरू यहाँ राख्ने भन्ने गर्न सक्छौँ। अनि त्यसपछि यो काम सकिसकेपछि यो काम हाम्रो कति विकमा सकिँदो रहेछ भने नि 9 हप्ता गरेपछि सकिँदो रहेछ। अनि त्यसपछि बिमहरू हाल्नु पर्यो, होइन, बिम हाल्ने भयौँ त्यसपछि। अनि बिम अर्थात् डेक भन्न सक्यो। अनि त्यसपछि त्यो काम नसक्दा सक्दै हामीले अरू अरू, होइन, ब्यारियर्सहरू, जोइन्ट्सहरू बनाउन सक्छौँ, होइन। यो 12 विक्समा बाटै स्टार्ट गर्न पायौँ। अनि त्यसपछि अब स्ल्याबहरू हाल्न पायो त्यसपछि, होइन। अनि त्यसपछि रोड स्ट्रिपिङ भन्छौँ, अब त्योभन्दा सबैभन्दा माथिको स्ट्रक्चरहरू बनाउन पायो। त्यसले गर्दा यो जम्मा जम्मी हामीले 21 विकसम्मको कामहरूलाई यसरी राखेको छौँ। मैले यो त्यहाँबाट लिएको हुँदाखेरि तपाईँहरूलाई सिम्पल एउटा, होइन, सानो जस्तो तपाईँलाई कङ्क्रिट वर्क, होइन, सुरुमा बिल्डिङै बनाउँदाखेरि के के बनाउनुहुन्छ त्यो अनुसार सुरुमा तपाईँले यसरी बनाएर एउटा साइट प्रिपेरेसन, होइन, अनि त्यसपछि अर्थवर्क एक्जाभेसन यसरी लगाउनुहुन्छ, अनि त्यसपछि फाउन्डेसन गर्ने, होइन, यसरी यहाँ फाउन्डेसनहरू मार्किङ गर्ने भनेर लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले एउटा इक्जाम्पल दिएर यस्तो बनाउन सक्नुहुन्छ बार चार्ट, होइन। अब एडभान्टेज र डिसएडभान्टेज के छन् त बार चार्टका भन्यो भने अब बार चार्टका फाइदाहरू इजी अन्डरस्ट्यान्ड हुन्छ, भिजुअल कम्पेरिजन गर्न मिल्छ, होइन, भर्सटाइलहरू अब कहीँनिर तपाईँलाई चेन्जेस गर्नु पऱ्यो भने पनि सजिलो हुने भयो। अनि त्यसपछि क्लियर रिप्रेजेन्टेसन अफ डाटा, तपाईँले एकदमै पहिले पिक्चर थाहा हुन्छ, इजी टु टाइम म्यानेजमेन्ट, होइन, इटिसी भन्ने टाइम म्यानेजमेन्ट गर्न थाहा हुन्छ र तपाईँलाई रिसोर्सहरू युटिलाइज गर्न पनि सजिलो हुन्छ भन्न लेख्न सक्नुहुन्छ। र तपाईँले अरूलाई बुझाउनलाई, क्लाइन्टलाई बुझाउनलाई पनि सजिलो हुन्छ, यति दिनमा काम सकिन्छ, यस्तो काम हुन्छ भनेर, होइन। अर्को चाहिँ तपाईँलाई रिसोर्स म्यानेजमेन्ट चाहिँ मेन हो, रिसोर्स म्यानेजमेन्ट पनि गर्न सकिन्छ। यहाँनिर मैले रिसोर्स म्यानेजमेन्ट तपाईँलाई पहिल्यै थाहा छ भने म्यानेजमेन्ट गर्न पाइयो, होइन। तपाईँलाई कति बेला कुन कुन सामान चाहिन्छ, कति बेला कुन मान्छे चाहिन्छ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ। अर्को यसको बेफाइदाहरू पनि छन्। बेफाइदाहरू के के हुन् भन्दाखेरि चाहिँ अब डिटेल लिमिटेड देखाउन मिल्छ, तपाईँले सबै डिटेलहरू देखाउन सक्नुहुन्न, होइन। अर्को भनेको हामीले एकदमै ठुलो कन्टिन्युस डाटाहरू छ भने त्यति बेला गर्न सकिएन, होइन। अर्को भनेको मिसइन्टरप्रिटेसन हुनसक्छ कहिलेकाहीँ, होइन। कहिलेकाहीँ यो काम गर्नुपर्ने अर्को काम बुझेर अर्को काम गर्न पनि पर्ने हुनसक्छ। अर्को भनेको स्पेस कन्ज्युम गर्छ, होइन, धेरै, त्यसले पनि हो। अर्को भनेको difficult to compare multiple graph over time without overlapping। तपाईँले कुनै काम चाहिँ मल्टिपल गर्नु पर्यो, त्यसलाई ओभरल्याप नगरिकन गर्न सक्नुहुन्न, होइन, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ, होइन। कुनै पनि काम जस्तो अगाडि मैले यहाँनिर देखाएको काम हेर्नु त यहाँनिर ओभरल्याप भएको थियो। जस्तो यो भनौँ न बिम अर्थात् डेकको काम चाहिँ तपाईँको 9 हप्ताबाट स्टार्ट भएर 14 हप्तामा सकिरहेछ, तर यहीँबाट अर्को ओभरल्याप भएर गएको छ, 12 हप्ताबाट अर्को काम स्टार्ट भइसकेको छ, ब्यारियर अर्थात् जोइन्ट्सको काम स्टार्ट भइसकेको छ। अर्को यहाँनिर पनि हेर्न सक्नुहुन्छ, जस्तो कोलुम अर्थात् पायरको बनाउने काम चाहिँ यहाँ 5 हप्ताबाट स्टार्ट भइरहेछ, अनि यो सकिन चाहिँ 6 हप्ता लागिरहेछ भने चाहिँ यहाँनिर पनि ओभरल्याप हुनसक्छ। हामीले यसरी ओभरल्याप नगरिकन गर्न चाहिँ सकिँदैन भन्न खोजेको, होइन। कुनै काम त्यो चाहिँ एकदमै छिटो सकिने चाहिँ हुँदैन भन्न खोजे मात्रै हो। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। जस्तो write down the advantage and disadvantage of air transportation, explain about the historic development of the airports in Nepal भन्ने छ, होइन। मैले अलिकति थोरै राखेको छ। अब यसमा चाहिँ तपाईँहरूले क्लासमा एयरपोर्ट इन्जिनियरिङ भनेर पढिसकेपछि यसको चाहिँ कुराहरू लेख्न सक्नुहुन्छ। पहिला त हाम्रो एडभान्टेज र डिसएडभान्टेज अफ एयर ट्रान्सपोर्टेसन भन्ने छ। अब एयर ट्रान्सपोर्टेसनको फाइदा र बेफाइदाहरू आफ्नै छन्, तर तपाईँहरूले त्यो मध्येको केही फाइदा बेफाइदाहरू मैले यहाँ राखेको छ। जस्तो सर्ट ट्रान्सपोर्ट टाइम्स भन्छ, होइन, छिटो पुगिने भयो, फास्ट एन्ड इजी भनेर लेख्न पाउनुभयो, होइन, फास्ट हुन्छ।
अर्को भनेको डिसएडभान्टेज, अब पहिला एडभान्टेज मात्रै हेर्ने हो भने हाई सेक्युरिटी हुन्छ होइन, राम्रो प्रोटेक्सन हुन्छ भन्ने हो। लार्ज पोटेन्सियल रेन्ज होइन, यसले चाहिँ धेरै अब ठाउँ एकैचोटि कभर गर्न सक्छ भन्ने हो होइन। ग्रेटर फ्रिक्वेन्सी अफ ट्रान्सपोर्ट होइन, धेरै हामीले एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि चाहिँ धेरै नम्बर अफ पिपुल्स होइन ट्रान्सपोर्ट गर्न पनि सकिन्छ। अर्को भनेको हामीले के भन्छौँ भन्दाखेरि एकदमै सजिलो हुन्छ, सेफली हुन्छ भन्न पायो होइन। अब यो फुड ड्युरिङ फ्लाइट हामीले जे पनि गर्न पायो, खाना खान पाउँछौँ होइन। अब अरू पनि छन् थुप्रो होइन। अर्को डिसएडभान्टेज चाहिँ हाई ट्रान्सपोर्टेसन कस्ट होइन, अब तपाईँलाई एकदमै खर्चिलो हुन्छ। अब तिनीहरूको क्यापासिटी लो हुन्छ, जस्तो तपाईँलाई 100 किलो छ भने पनि 25 किलो मात्रै लान पाइन्छ होइन। त्यो भनेको बेफाइदा हो, तपाईँसँग भएको सबै सामानहरू ट्रान्सपोर्ट गर्न सक्नुहुन्न होइन। अर्को भनेको हामीले यो चाहिँ वाइड रेन्ज कभर गर्न सक्दैन, जस्तो डोर टु डोर सर्भिस दिँदैन भनेर लेख्न सक्नुहुन्छ, it can not provide door to door service होइन। अर्को भनेको सबैको पहुँचमा पुग्दैन होइन, नट के भन्न पाएँ त भन्दाखेरि अब तपाईँलाई कुनै रिमोट एरियामा जानु पऱ्यो भने रिमोट एरियामा तपाईँको एयरपोर्टहरू हुँदैन होइन, त्यसरी होइन। अब लङ क्लियरेन्स टाइमहरू हुन्छ होइन। यो कुराहरू मैले त्यहाँबाट ताने भएर यहाँनिर अलिक गाह्रो गाह्रो वर्डहरू पनि हालेको रहेछ होइन। यसमा चाहिँ अलिकति उ भयो। अब तपाईँहरूले यस्तै कुराहरू चाहिँ अझै थपेर यहाँनिर इटिसी भनेर लेख्नु पऱ्यो होइन। अर्को historic development aircraft in Nepal हेर्ने हो भने जस्तो धेरै लामो त नेपालको हिस्टोरिक डेभलपमेन्ट चाहिँ भएको छैन होइन, अर्ली बिगिनिङ नै हो। जस्तो टिआइए नै 1955मा बनेको छ होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा 1955 अथवा 1956 भन्छौँ, 1955 1957 पनि राखिरहेको हुन्छ कहिले, तर तपाईँलाई यो चाहिँ एक्ज्याक्ट डेट चाहिँ 1955मा बन्यो। अनि त्यसपछि हामीले दस सत्तरीको राउन्डमा जस्तो हिमालयन टेकिङ इन्डस्ट्रियल होइन, माउन्टेनिङ एक्सपोनेन्सियल जस्तो नेपाल सिभिल एभिएसन, के अरे सिभिल एभिएसन अथोरिटी क्या सिए भन्छौँ होइन। यो चाहिँ तपाईँको कहिले इस्टाब्लिस भयो भने 1957मा इस्टाब्लिस भयो भनेर लेख्न सक्नुहुन्छ। अब पोखरामा पनि डोमेस्टिक अर्थात् होइन अर्को लुक्लामा बनेका डोमेस्टिक अब यिनीहरू चाहिँ छन्। अहिले त पोखरा त इन्टरनेसनल एयरपोर्ट बनिसकेको छ होइन। अब त्यसो भने मोडर्नाइजेसनमा हेर्ने हो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट्स जस्तो अब 2023मा हामीले पोखरा इन्टरनेसनल एयरपोर्ट्स अपरेटमा आइसकेको छ। यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन। अर्को भनेको हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, अब तपाईँहरूले यिनीहरू चाहिँ लेख्न सक्नुहुन्छ यो डेटहरू हालेर होइन। त्यो चाहिँ हाम्रो एयरपोर्ट्स क्वेसन थियो। अब तपाईँहरूलाई explain the temporary structures, explain out different temporary structures with their types भनेको छ, 2+8 गरेर छ। टेम्पोररी स्ट्रक्चर्स भन्ने बित्तिकै अब नामले नै थाहा छ, तपाईँलाई कुनै लिमिटेड टाइमको लागि चाहिँ बनाएको स्ट्रक्चरलाई चाहिँ हामीले टेम्पोररी स्ट्रक्चर भन्छौँ। जस्तो तपाईँलाई एउटा घर बनाउनु छ भने तपाईँलाई पेन्टिङ गर्नु पऱ्यो भने पेन्टिङ गर्दाखेरि त्यहाँ स्काफोल्डिङहरू बनाउनु पऱ्यो, त्यसलाई चाहिँ हामीले टेम्पोररी स्ट्रक्चर भन्ने हो। The temporary structure, those structure which constructed in a limited period of time is known as भनेर लेख्न सक्नुहुन्छ। टेम्पोररी स्ट्रक्चर स्पेसिफिक ड्युरेसनमा के थोरै ड्युरेसनमा बनायो भने त्यसलाई हामीले भन्छ। अनि these structure are typically dismantled or remove after the purpose has been served भन्यो भने तपाईँले गर्न खोजेको काम सकिसकेपछि त्यसलाई हामीले भत्काउँछौँ अथवा डिसमेन्टल गर्छौँ। टेम्पोररी स्ट्रक्चर इसेन्सियल सपोर्ट अर्थात् सेल्टर होइन, कहिलेकाहीँ हामीले सपोर्ट दिनलाई गर्छौँ, कहिलेकाहीँ हामीले सेल्टरकै लागि जहिले त तपाईँहरू बाहिर जानुभयो भने त्यति बेला बस्नलाई, अनि कहिलेकाहीँ चाहिँ हामीले assess due to construction of purpose अनि specific short duration of time function भनेको कहिलेकाहीँ हामीले अब तपाईँलाई मैले भनिहालेँ पेन्टिङ गर्दाखेरि चाहिँ तपाईँलाई त्यहाँनिर अब माथि माथि चढेर गर्नलाई चाहिँ हामीले बनाउँछौँ भन्न पाइयो। टेम्पोररी स्ट्रक्चर्सहरूको टाइप हेर्ने हो भने क्लासिफाई हामीले फङ्सनको आधारमा, डिजाइनको आधारमा, युजेसको आधारमा गर्न सक्छौँ। तर केही यहाँनिर हेरेका छौँ, स्काफोल्डिङ भन्ने हो भने हामीले स्काफोल्डिङ बनाउने भयो। कुनै काम जस्तो मेन्टेनेन्स गर्न, रिपेयर गर्न, त्यसको लागि चाहिँ हामीले अर्थात् तपाईँलाई पेन्टिङ गर्न होइन, वाल लगाउन, त्यतिको लागि हामीले स्काफोल्डिङ गर्छौँ। फर्मवर्क भन्यो भने अब तपाईँलाई कुनै अब जस्तो बिल्डिङमा हुँदाखेरि चाहिँ कुनै अब सपोर्ट दिने भनौँ न, कोलुम बनाउँदाखेरि कोलुम वरिपरि राखेर कोलुमको सेप बनाउनलाई हामीले माउन्ट भन्छौँ, त्यसलाई फर्मवर्क भन्छौँ। अब फर्मवर्क भन्दाखेरि टिम्बर फर्मवर्क पनि हुनुपऱ्यो, मेटलको पनि हुनसक्यो, प्लास्टिकको पनि हुनसक्यो होइन। यो चाहिँ तपाईँहरूले भइहाल्यो। सोरिङ भन्यो भने चाहिँ तपाईँलाई टेका होइन, कुनै घर भत्किन लाग्छ भने त्यसलाई टेका दिनुपर्छ, त्यो टेका सपोर्टिङ the building structures, त्यसलाई हामीले सोरिङ भन्छौँ। अनि सोरिङको टाइप चाहिँ पोस्ट सोरिङ होइन, त्यत्तिकै पोस्ट जस्तो बनाएर दिने भयो। अर्को ऱ्याकिङ, डेड सोरिङ भनेर पढ्नुहुन्छ, फ्लाइ सोरिङ भनेर पढ्नुहुन्छ। अनि तपाईँहरूले त्यसको फिगरहरू चाहिँ बनाउनु पऱ्यो ल। यहाँनिर मैले फिगरहरू राखेको छैन, तपाईँहरूले फिगरहरू इनपुट दिनु पऱ्यो। र तपाईँहरूले यति लेखेपछि अब टेम्पोररी स्ट्रक्चरमा स्काफोल्डिङको एउटा लाइन लेख्नेपछि स्काफोल्डिङको फिगर बनाउनु पऱ्यो। फ्रेमवर्क्स, फर्मवर्क्समा चाहिँ तपाईँहरूले अब यो फर्मवर्कको पनि सानो फिगर बनाउन सक्नुहुन्छ, टिम्बर, मेटल यो भन्न सक्नुहुन्छ। सोरिङ भनेर यो ऱ्याकिङ, फ्लाई अनि त्यसपछि डेड सोर भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र हिजोको क्वेसनहरू तपाईँहरूलाई सोधेको क्वेसनहरू यति थियो। र अर्को साता फेरि तपाईँहरूसँग हामी भेट्ने नै छौँ। र त्यतिन्जेलसम्मको लागि तपाईँहरूले चाहिँ अर्को साता एकदमै योभन्दा राम्रो तयारी गरेर राम्रो इक्जाम दिनुहुनेछ भन्ने आशा लिँदै आजलाई म बिदा हुन्छु। सबैजनालाई गुड नाइट, बाई, नमस्ते।